एकदमै धेरै कमन भनेको चाहिँ साइकोलोजिकल ढाड दुखाइ। सो भनौँ न, 20-25% मान्छे यस्तो हुन्छ जसको चाहिँ साइकोलोजिकल रिजनले गर्दा ढाड दुखाइ भइरहेको हुन्छ। सो अब त्यो थाहा नहुने कि मेरो किन दुखिरहेछ, ओभर the months हुँदा हुँदा मान्छे डिप्रेसनमा हुन्छ, मान्छेलाई थाहा पनि हुँदैन र ढाड दुखाइको मेन लक्षण चाहिँ डिप्रेसनले गर्दा हुन्छ।
ढाडको क्यान्सर हुँदा चाहिँ कस्तो हुन्छ लक्षण? त्यही ढाड दुख्ने नै मात्रै हुन्छ कि के हुन्छ? लक्षण कस्तो हुन्छ, कसरी थाहा पाउने?
ढाडमा क्यान्सर हुने दुईवटा कुरा भयो। एउटा त प्रपर ढाडबाटै क्यान्सर सुरु भयो र अरू ठाउँमा गयो। अर्को त्योभन्दा पनि धेरै कमन के छ भने ढाडको आफ्नै क्यान्सर भन्दा पनि अरू ठाउँको क्यान्सर ढाडमा गइदिने। मोबाइलको पनि त्यही हो। अब घाँटीलाई, हाम्रो घाँटी चाहिँ ब्याकतिर यसरी बाङ्गो हुन्छ, होइन, सर्भाइकल लर्डोसिस भन्छ, त्यो ब्याकतिर बाङ्गो हुन्छ। तर त्यसलाई कन्टिन्युस हामीले यसरी अगाडि झुकाएर हेरिरहेछौँ भनेपछि यो पछाडिको जति हामीले इन्टरस्पाइनस लिगामेन्ट भन्छौँ, जति मसल लिगामेन्टहरू छ, त्यो त कन्टिन्युस काम गरिरहेछ नि त, त्यो स्ट्रेचिङ पोजिसनमा छ। अनि त्यसले त कुनै न कुनै टाइममा त त्यसले गिभ अप गर्छ कि अब म सक्दिनँ। कस्तो, यहाँ एउटा मसल हुन्छ, हामीले ट्रापिजियस मसल भन्छौँ, होइन? त्यो ट्रापिजियस मसल चाहिँ धेरै जसोलाई जस्तो हुन्छ नि, टेबल वर्क गर्छ, चाहे कम्प्युटर चलाउँछ यसरी। अनि के भयो भने हामीले यसरी टाइप गर्छौँ नि त, सो यो माथि उचालेर राख्नु पऱ्यो। सो यो सेट अफ मसल त जतिखेर नि काम गरिरहेछ नि त, ब्रेनले मात्रै होइन कि यो मसलले त जतिखेर नि काम गरिरहेछ नि त। सो त्यसको अब सानो चेन्जेसहरू गरेर भनौँ न, अब यो चेयरमा छ भने चाहिँ हामीले ल्यापटप युज गरिरहेछ भने पनि किबोर्ड राखेर यसलाई रेस्ट गराएर यसरी यो टाइप गर्नु पऱ्यो। तकिया भनेको यति नै मोटो हुनु पऱ्यो जसले कि यो ग्याप फिल गरोस्। पछाडि पनि हेऱ्यो भने ग्याप हुन्छ, होइन? सो त्यो धेरै मोटो तकिया राख्नु त्यति राम्रो चाहिँ मानिन्न मेडिकली चाहिँ।
हामीले नि यो क्याल्सियम अनि भिटामिन डी, भिटामिन B12 यस्तो कुराहरू चाहिँ खाइराख्नुपर्छ बेला बेलामा, किनभने हामीलाई सबै कुरा पुगिरहेको हुँदैन भनिन्छ। अझ विशेष गरी हड्डीको लागि क्याल्सियम चाहिँ खानुपर्छ भनिन्छ नि। क्याल्सियम एक्स्ट्रा लिनुपर्छ हामीले त्यो कि के हो?
लिनुपर्छ। अब स्पेसली कस्तो हुन्छ भने ह्युमन बडी 30 इयर्स कट्न थालेपछि युजली शरीरले सबै कुरा बनाइरहेको हुँदैन, होइन? त्यस्तो अवस्थामा अब कि त हाम्रो खानपान नै त्यस्तो हुनु पऱ्यो कि सबै कुरा पाइरहेछ, तर खानपान त्यति राम्रो छैन हाम्रो युजली छैन, किनभने हाम्रो नर्मल खाने दाल भात तरकारी हो, त्यसमा सबै कुरा पाउँदैन। सो यो लिनुपर्छ भन्ने बिलिभ गर्छु म। एकदमै इम्पोर्टेन्ट भनेको एक्सर्साइज चाहिँ हो। त्यो भनेको हामीले, मलाई के लाग्छ भने हामीले बिहान उठेर ब्रस गरे जस्तै त्यो equally or even more important हो एक्सर्साइज गर्नु।
लामो समयसम्म हामी बस्दाखेरि नि हाम्रो ढाड दुख्यो भने तत्कालको रिलिफको लागि हामीले के गर्ने?
उठ्ने। बसे लामो समयसम्म बसेको छु, दुखिरहेछ, उठ्ने बित्तिकै हजुरको त्यो डिस्कको जुन लोडिङ छ त्यो कम हुने बित्तिकै दुखाइ कम हुन्छ।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आज हामी हाम्रो यो स्पाइन होइन अनि अर्थोसँग सम्बन्धित के के समस्या हुन्छ मानिसहरूमा, एउटा सामान्य मानिसमा हुने समस्याको बारेमा कुरा गर्छौँ हामी, होइन? खासमा पहिला स्पाइन सम्बन्धी समस्याको कुरा गरौँ। अहिलेको अवस्थामा स्पाइनसँग सम्बन्धित कस्ता समस्या चाहिँ बढी देखिन्छन्, होइन? कस्तो कस्तो रोग लिएर चाहिँ बिरामीहरू यहाँसम्म आइपुग्नुहुन्छ?
अहिले कस्तो छ भने सबभन्दा ठुलो च्यालेन्ज चाहिँ हामीले हाम्रो जेनेरेसनले फेस गरिरहेको हो भने चाहिँ लाइफस्टाइल जुन छ हाम्रो। हाम्रो जब चाहिँ पहिला भनौँ न आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि गयो भने अहिलेको जब प्याटर्न र त्यतिखेरको जब प्याटर्नै फरक थियो। सो हाम्रो मान्छेको शरीर बनेको एक्चुली भनौँ न टाढा गएर पानी बोकेर आउने, 5-10 किलोमिटर गएर दाउरा काट्न जाने, केटा मान्छेले सिकार गर्न जाने, त्यसको लागि बनाएको शरीर हो नि त। अब हामीले गर्न के थाल्यौँ भने सिटिङ जब, डेस्क जबमा बस्ने, चेयरमा बस्ने, 8-10 घन्टा, 12 घन्टा, 14 घन्टा, 16 घन्टा काम गर्ने। अहिले रिसेन्टली अब हजुरको चाहिँ मोबाइल आयो, मोबाइलले गर्दा चाहिँ मान्छे चाहिँ त्यो एउटा नेक पोस्चर मेन्टेन नगरेर बसिराख्ने, त्यसले गर्दा चाहिँ जुन लाइफस्टाइलसँग जुन चेन्ज भयो त्यसले गर्दा जुन ब्याक पेन आउँछ सबैभन्दा धेरै। सो रिसर्चले नै आज के बताउँछ भने हरेक 10 जनामा 9 जनाको ढाड दुख्ने समस्या छ वर्ल्डमा। सो it's 90%। हजुर, 90% मान्छेलाई ढाड दुख्ने समस्या चाहिँ हुन्छ लाइफ टाइममा भनेर भन्छ। यति कमन भइसकेको छ यो। सो सबैको क्रेडिट चाहिँ मैले दिने भनेको चाहिँ लाइफस्टाइललाई नै हो एक्चुली।
भनेपछि हाम्रो लाइफस्टाइलको कारणले गर्दा हामीहरूले आफैले रोग निम्ताइरहेका छौँ।
हाम्रो खानाको प्याटर्न होस्, चाहे हाम्रो सिटिङ पोस्चरहरू होस्, हाम्रो जुन सेडेन्ट्री लाइफस्टाइल हुँदै गएको छ, यो सबैले कन्ट्रिब्युट गरेर हो ढाडको दुखाइको बिरामी चाहिँ अहिले यति धेरै बढेको चाहिँ।
भनेपछि एउटा ढाड दुखाइले आउँछन्।
सो ढाड दुखाइ सबै कुरा हुने ढाड दुखाइ नै भयो प्रोजेक्ट हुने। तर अब ढाड दुखाइ केले गर्दा छ, त्यो अब हाम्रो जब त्यतिखेर आउँछ कि यो सामान्य मासुको दुखाइ मात्रै हो कि यो नसा च्यापेर दुखाएको छ कि अब अलिकति एल्डर एजमा छ भने यो हड्डी खिएर नसा जाने बाटोहरू साँग्रो भएर दुखाएको छ कि हड्डी एक माथि अर्को खिस्केर दुखाएको छ कि कुनै त्यहाँ चाहिँ भनौँ न बाथरोग, ढाडमा हुने बाथरोगहरू हुन्छ यङ एजमै, त्यसले गर्दा दुखाएको छ कि भित्र कुनै इन्फेक्सन छ, जस्तो हाम्रोतिर चाहिँ ट्युबरक्लोसिस एकदमै कमन छ, ढाडमा पनि एकदम धेरै कमन छ। सो त्यसले गर्दा दुख्या हो कि क्यान्सरले गर्दा दुख्या हो कि, सो त्यो चाहिँ छुट्याउने एज अ डक्टर हाम्रो प्राइमरी काम चाहिँ त्यहाँदेखि स्टार्ट हुन्छ कि यो के कारणले दुख्या हो। यो सबै कुरा हुँदाखेरि हुने भनेको ढाड दुखाइ नै हो।
भनेपछि हरेक रोगको प्रमुख लक्षण ढाड दुखाइ होइन? ढाड दुखाइकै समस्या लिएर
आउनुहुन्छ। दुखाइकै समस्या लिएर आउँछ।
भनेपछि ढाड दुखाइ भएर पनि बढी मात्रामा चाहिँ ढाड दुखाइ के कुन रोगको कारणले हुँदो रहेछ? बढी चाहिँ कुन कुन रोग आउँछ त?
सबभन्दा धेरै टाइममा चाहिँ कुनै रोगै हुँदैन फ्रेङ्कली भन्दाखेरि होइन। सो म भनौँ न ओपिडीमा 20 जना बिरामी ढाड दुखेको हेरेँ भने 10-12 जना यस्तो हुन्छ जसलाई केही पनि रोग हुँदैन। त्यो नर्मल पोस्चर अलिकति मेन्टेन गर्यो, एक्सर्साइजेसहरू गर्यो भने ठिक भएर आउँछ। सो नर्मल ढाड दुखाइ भयो त्यो चाहिँ। एकदम कम सेट अफ मान्छे हुन्छ जसलाई कि एक्चुअल ट्रिटमेन्टै चाहिने भनेको होइन। अर्को एकदमै धेरै कमन भनेको चाहिँ साइकोलोजिकल ढाड दुखाइ। सो भनौँ न 20-25% मान्छे यस्तो हुन्छ जसको चाहिँ साइकोलोजिकल रिजनले गर्दा ढाड दुखाइ भइरहेको हुन्छ। सो अब त्यो थाहा नहुने कि मेरो किन दुखिरहेछ, ओभर the months हुँदा हुँदा मान्छे डिप्रेसनमा हुन्छ, मान्छेलाई थाहा पनि हुँदैन र ढाड दुखाइको मेन लक्षण चाहिँ डिप्रेसनले गर्दा हुन्छ। त्यस्तो एजमा हामीले ढाड दुखाइलाई ट्रिट गरेर भएन, हामीले त्यो रिजन पत्ता लगाएर माथि ट्रिट गर्नु पर्यो।
भनेपछि डिप्रेसनको कारणले पनि ढाड दुख्ने हुन्छ?
हजुर हजुर, एकदमै कमन।
केले असर गर्छ त्यो चाहिँ?
होइन, कुनै हुन्छ नि पेन थ्रेसोल्ड जुन हुन्छ त्यही घटाइदिन्छ हजुरको। भनौँ न अब कसैलाई टु इन्टेन्सिटीले हुँदाखेरि चाहिँ दुखाइ पर्सिभ हुने थियो भने त्यो इमोसनल स्ट्याटस जतिखेर लो भइरहन्छ त्यही दुखाइ उसलाई धेरै लाग्न थाल्छ र कन्टिन्युस चाहिँ दिमागलाई चाहिँ त्यहाँ फोकस गराइरहेछ त्यो पेनलाई चाहिँ।
दुख्यो दुख्यो होइन, मलाई दुखिरहेछ भन्दा भन्दै झन् धेरै दुख्छ,
झन् झन् भइरहेको हुन्छ।
अनि अर्को जस्तै हजुरले भन्नु स्लिप डिस्क भनेर भन्नुभएको छ, के हो स्लिप डिस्क, के हो यो?
यो कस्तो हुन्छ भने ढाडको स्ट्रक्चर हेऱ्यो भने हाम्रो चाहिँ दुईवटा भर्टेब्रा हुन्छ भनौँ न, दुईवटा रिङ जस्तो एक माथि अर्को हुन्छ र बिचमा चाहिँ एउटा जेली जस्तो मटेरियल हुन्छ, त्यसलाई हामी डिस्क भन्छौँ। त्यसले त्यसको फङ्सनल के हो भने त्यो सक एब्जर्भरको काम गर्छ त्यो दुईवटा हड्डीको बिचमा। अनि त्यसले चाहिँ हाम्रो स्पाइनलाई फ्लेक्सिबल बनाउने पनि, किनभने ढाड ओभरअल लङ बोनमा त फ्लेक्सिबिलिटी हुँदैन नि त। हाम्रो खुट्टाको हड्डीलाई हामी बिचबाट मोड्न सक्दैनौँ, तर ढाडलाई मोड्न सक्छौँ। त्यो ढाडलाई मोड्न रिजनै भनेको दुईवटा भर्टेब्राको बिचमा भएको डिस्क हो त्यो। त्यो चाहिँ अलिकति एकदम जेली जस्तो हुन्छ, त्यसले सक पनि लिन्छ र त्यसले मोबाइल पनि बनाउँछ ढाडलाई। अब त्यही चाहिँ त्यसको आफ्नो एउटा सर्टेन एरिया हुन्छ, त्यहाँ बस्नु पऱ्यो। त्यही त्यो बिचमा चाहिँ त्यो भनौँ न त्यसको डिस्कको पनि साइडमा जुन मटेरियल हुन्छ त्यो छुट्टै हुन्छ, सेन्टरमा छुट्टै हुन्छ, सेन्टरमा मोर अफ लिक्विड टाइपको हुन्छ। त्यो फुटेर बाहिर निस्क्यो भने त अब जस्तो घाउ कतै छ, घाउमा चाहिँ पिप जम्या छ, दुख्यो दुख्यो, बाहिर निस्केपछि ठिक हुन्छ त्यो। तर त्यो बाहिर निस्किनलाई त त्यो बाहिर एक्सपोज हुनु पऱ्यो नि त, बडी बाहिर। अब त्यो डिस्कको मटेरियल त निस्किँदाखेरि त बाहिर निस्किँदैन, त्यो के हुन्छ नि त्यो स्पाइनल कर्ड जाने ठाउँ हुन्छ, नसा जाने बाटो ठाउँ हुन्छ, त्यहाँ छिर्दिन्छ र त्यो छिर्ने बित्तिकै त्यसले ढाडलाई इरिटेट, त्यो नसालाई इरिटेट गर्न थाल्छ। अनि त्यहाँ दुईवटा कुरा हुन्छ, एउटा त थिचेरै नसा थिचेर अब त्यो नसाले जहाँ लोवर बडीमा सप्लाई गरेको छ कि गर्दनमा नसा च्यापेको छ भने हातमा सप्लाई गरेको छ कि, अब त्यो त्यतातिर चाहिँ दुखाइ जान्छ, त्यो जहाँ जहाँ त्यो नसा जान्छ त्यहाँ त्यहाँ त्यो दुखाइ जान थाल्छ। अर्को त्यो केमिकल रियाक्सन पनि गराउँछ त्यहाँ, त्यो केमिकल रियाक्सनले फेरि त्यो नसालाई इरिटेट गर्छ। सो दुईवटा मेकानिजमले चाहिँ रेडिएटिङ पेन हामी जुन भन्छौँ, किनभने सायटिका भनेको मान्छेले ढाड दुखाइलाई भन्दैन, हामी पनि भन्दैनौँ। जब त्यो खुट्टातिर दुखाइ जान्छ हामी त्यसलाई सायटिका भन्यौँ। त्यो दुखाइ चाहिँ डिस्क चिप्लेर जतिखेर चाहिँ नसालाई छोइदिन्छ, नसालाई थिचिदिन्छ, अनि त्यस्तो अवस्थालाई चाहिँ हामीले स्लिप डिस्क भन्ने गर्छौँ।
ए, भनेपछि नि डाक्टर साहब, यो स्लिप डिस्क भएको बेलामा चाहिँ औषधिले पनि त्यसको उपचार हुन्छ कि त्यसको अपरेसन गर्ने पर्ने हुन्छ कि के हुन्छ?
स्लिप डिस्क कस्तो हो भने 100मा 90 जनालाई चाहिँ बडीले आफै हिल गर्ने हो। सो एकदम आफै हिल हुन्छ बडीले आफै। कुनै पनि रोग जस्तो कोभिडै आएको थियो, कोभिडको त सबैलाई लाग्ने गर्थ्यो, कोही एकदम सिरियस भयो, कसैलाई थाहा पनि भएन मलाई कोभिड लागेको, कसैलाई घरमै ठिक भइहाल्यो, कसैले सिम्पल औषधि पनि खायो। जसको जस्तो इम्युन थियो, जसको जति बडीको हिलिङ क्यापेबिलिटी थियो, त्यो हिसाबले रिस्पोन्ड गर्यो बडीले। यो स्लिप डिस्क पनि त्यस्तै हो। जसको शरीरमा हिलिङ क्यापेबिलिटी राम्रो छ, जसको अब कोर मसल्सहरू स्ट्रेन्थ राम्रो छ र उसको बडी पनि हेल्दी छ भने चाहिँ बडी हिल हुन थाल्छ त्यसले। अब त्यो हिल हुने प्रोसेसमा तर पेन त हुन्छ। सो अब भाइरल फिभरलाई जस्तो लिमेलाई भाइरल फिभर छ कसैलाई, अब त्यसले के गर्छ, कतिले चाहिँ बाम मात्रै लाउँछ, कतिले चाहिँ तात पानीको बाफ लिएला, कतिले चाहिँ प्यारासिटामोल खान्छ, टाउको दुखाएको छ। सो सिम्टोमेटिक ट्रिटमेन्ट गर्दै गयो भने शरीरले ओभर टाइम त्यसलाई आफै हिल गरिदिने हो। र कोही कोहीलाई कम्प्लिकेसन भयो भने अब निमोनिया भइदियो चाहे जे भयो, त्यसलाई स्पेसल ट्रिटमेन्ट चाहियो। ढाडको यो स्लिप डिस्क पनि काइन्ड अफ भाइरल फिभर जस्तै हो। सो सिम्टोमेटिक ट्रिटमेन्ट गर्दै जाँदाखेरि 100मा 90 जनालाई ठिक हुन्छ। त्यो सिम्टोमेटिक ट्रिटमेन्ट मान्छेले गर्ने भनेको कसैले औषधि मात्रै खान्छ, कसैले थेरापी गराउँछ, कसैले आजकल कोरियन थेरापी, त्यसपछि अक्युपन्चर, नेचुरल थेरापी, झारफुक हाम्रोतिर सबैले इभन झारफुक गर्नेको पनि 100मा 90 जनाको ठिक हुन्छ।
ठिक हुन्छ।
हो। सो यो कुनै पनि ट्रिटमेन्ट अपनायो भने पनि, किनभने त्यो बाहिरको कुनै कुराले ठिक पार्दै होइन कि बाहिरको कुराले हजुरको पेनलाई कम गर्दै होला, मेन्टल सेटिस्फ्याक्सन दिया होला र बडीले त्यसलाई हिल गर्दै होला। अब जसलाई हिल भएन,
मलाई ठिक हुन्छ भन्ने त्यो भित्रैदेखि
भित्रदेखि आयो भने चाहिँ अब जसको हिल भइहाल्यो भइहाल्यो। अब त्यो 10 जना बिरामी जसको हिल भएन, अनि हाम्रो जब चाहिँ प्रपर जब चाहिँ त्यहाँ सुरु हुन्छ कि यसलाई चाहिँ अब के गर्ने भने अब त्यसलाई चाहिँ हामीले अब बिङ अ सर्जन चाहिँ म सर्जिकली नै प्रिफर गर्छु। जसलाई ठिक भएन, अब कतिजना मान्छे छ डराएर अपरेसनै गर्दिनँ भनेर, अब त्यो एउटा set of pain, leg pain, अब लाइफस्टाइल मोडिफाई गर्न खोजिरहेछ, भइरहेछ छैन, कतिले जब चेन्ज गरिरहेछ, जसलाई जे जे पोसिबल हुन्छ गर्छ, तर सर्जरीसँग डराउँछ। तर अब सर्जरी आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि हुने ढाडको अपरेसन र अहिले ढाडको हुने अपरेसनमा जमिन आसमानको फरक भइसक्यो। टेक्नोलोजीदेखि लिएर इभन गर्ने तरिकैहरू सबै कुरा 360 डिग्री घुमिसकेको छ पहिलेभन्दा। सो त्यो सर्जिकली चाहिँ अब कुन सर्जरी सुट गर्छ मान्छेलाई, कुन एफोर्ड गर्न सक्छ, मलाई के गर्न आउँछ, कुन सर्जरी गर्न आउँछ, सो त्यो सबै कुरामा डिपेन्ड गरेर डेफिनेटली सर्जिकली चाहिँ यसको फेरि त्यो 90 10 जनाको पनि एकदम एक्सलेन्ट आउटकम हुन्छ त्यो। हजुर, पहिला जस्तो ढाडको चाहिँ अपरेसन चाहिँ त्यति रिस्की जति मानिन्थ्यो 15-20 वर्ष अगाडि, त्यस्तो चाहिँ छैन।
मैले त्यही कुरा जोडेर राख्छ, किनभने पहिला पहिला हामी अलिकति सानै हुँदाखेरि होइन, ल ल उसको त ढाडको नसा च्याप्यो अरे अथवा नसामा समस्या भयो अरे, अब उसको अपरेसन गर्नुपर्छ अरे, अपरेसन गरिसकेपछि त नसाको अपरेसन गरेपछि त उसलाई प्यारालाइसिस हुन्छ भन्ने चलन थियो भनौँ, केही भनौँ 10 वर्ष 15 वर्ष अगाडिसम्म होइन। ल अब त्यो भनिसकेपछि त्यो कन्डिसन आयो भनेपछि सब मान्छे डराउँथे, अपरेसन गर्न त मान्छे डराउँथे होइन। अहिले त्यो डराउनु पर्ने अवस्था छैन।
डराउनु पर्ने अवस्था छैन, तर त्यो मलाई के लाग्छ भने मेडिकली हामीले त्यो मेसेजै क्लियर दिन सकेका छैन मान्छेलाई। त्यतिखेर डराउने रिजन पनि थियो।
एक त हामीले के थियो डराउने रिजन, अहिले हामीले के गर्छौँ?
पहिला के थियो भने जुन स्पाइनको ट्रेनिङै थियो त्यो ट्रेनिङै त्यति स्ट्रक्चर्ड थिएन।
हजुर।
भनौँ न हाम्रो देशमा आजभन्दा 20 वर्ष अगाडि ढाडमै ट्रेनिङ लिएको मान्छे ढाडको अपरेसन गर्ने मान्छे कमै थियो होला, एकदम भनौँ न फिङ्गर काउन्ट गर्न मिल्ने थियो होला। र ट्रेनिङ जतिखेर गर्थ्यो त्यो ट्रेनिङ पनि त्यति चाहिँ त्यो लेभलको थिएन। अब भनौँ न सबै कुरा अपग्रेड हुँदै गएको छ। अर्को कुरा चाहिँ त्यतिखेर गर्ने जुन इन्स्ट्रुमेन्टले हामी गर्थ्यौँ, अहिले जुन इन्स्ट्रुमेन्टले हामी गर्छौँ त्यो तरिका पनि धेरै चेन्ज भएर आइसक्यो। अब अहिले नसाको च्यापेको भनौँ न स्लिप डिस्कको अपरेसन गर्नलाई मैले बिहान अपरेसन गरेर बिरामीलाई बेलुका घर पठाइदिन्छु, बेहोस पनि गर्दिनँ, हिँडेरै लोकल इन्जेक्सनमा गर्छौँ।
हिँडेरै जान सक्नुहुन्छ?
अब मान्छेले इमेजिन गरेको थिएन यो पहिला त्यस्तो लोकल एनेस्थेसिया दिएर लोकल इन्जेक्सन दिएर बिरामीले आफ्नो अपरेसन आफै हेरिरहेको हुन्छ टिभीमा अनि साँझ घर जान्छ। अब यो कुराहरू चेन्ज हुँदै यहाँसम्म पुगिसकेको छ। सो डराउनु पर्ने त म खासै देख्दिनँ, तर छ के भने ढाडमा एउटा ट्रिक के छ भने जसलाई अपरेसन चाहिएको थिएन र हजुरले for so what so reason, financial इन्ट्रेस्टले होस् चाहे नलेज नपुगेर होस्, त्यो मान्छेलाई अपरेसन गर्नुभयो भने बेनिफिटभन्दा धेरै बिगार चाहिँ गर्न सक्छ। सो जुन डायग्नोसिसको प्रोसेस छ त्यो पनि करेक्ट हुनु पर्यो। त्यो डायग्नोसिसलाई मैले एज अ डक्टर सर्जन लिने त्यो मेरो नलेज पनि करेक्ट हुनु पर्यो र मैले पर्फर्म गर्ने सर्जरी पनि करेक्ट हुनु पर्यो। अनि बल्ल त्यसको आउटकम चाहिँ राम्रो आउँछ। यो सबै कुरा अलाइन भयो भने चाहिँ त्यसको रिजल्ट चाहिँ डेफिनेटली आजको टाइममा डराउनु पर्ने त देख्दिनँ म।
यहाँको अनुभवले के भन्छ डाक्टर साहब, होइन, यति भयो हजुरले अपरेसन गर्न सुरु गरेकै?
म ढाडको अपरेसन सुरु गर्न फर्मली स्टार्ट गरेको 2018-19देखि।
18देखि होइन, 18-19देखि होइन, भनौँ 8 वर्ष त अपरेसन गर्न सुरु गर्नुभएकै भयो होइन। अहिलेसम्मको अनुभवमा नि बिरामीमा कतिको, उनीहरूको कन्फिडेन्टमा कतिको निर्भर गर्छ यो निको हुनमा, उपचार चाहिँ सक्सेस हुनमा?
होइन, यो एकदमै धेरै हो। भनौँ न, स्पिरिचुअली पनि मान्छे जसले चाहिँ मलाई राम्रै हुन्छ, म जहिले पनि पेसेन्टलाई भन्छु, इक्जाम्पल दिन्छु बिरामीले। अब जस्तो भनौँ न, एजुकेटेड मान्छेले पनि सोध्छ, डाक्टर साहब यो अपरेसन सक्सेसफुल हुन्छ त? मैले सुनेको त यस्तो हो, अपरेसन, ढाडको अपरेसन गऱ्यो भने प्यारालाइसिस हुन्छ। मैले जहिले सोध्छु कि तपाईँले कोसँग सुन्नुभयो? अनि उसले फलानु मेरो घरको छेउको मान्छेले भन्यो। उसलाई कसले भन्यो त? यसको कुनै इन्ड हुँदैन, सबैले सुनेको मात्रै हुन्छ र कसैले देखा हुन्छ जो कि 10-15 वर्ष अगाडि एउटा केस देखा हुन्छ, चाहे दुईवटा देखा हुन्छ। अब फर्स्ट ह्यान्ड एक्सपिरियन्स भएको मान्छे कमै पाउँछ। म जहिले पनि इक्जाम्पल दिनु कि तपाईँले लाई आफ्नो रोग बुझ्नुहोस् र अपरेसन भनेको नसाको अपरेसन होइन नि त। नसामा कुनै ड्यामेज छ भने अपरेसन गरेर निको बनाउन आजको दिनसम्म पोसिबल छैन। यो त नसा जाने बाटो जुन ब्लक छ त्यसलाई हामीले अपरेसन गरेर बाटो खोलिदिने हो। जसको नसा बिग्रिसक्यो, चुडिसक्यो, आजको दिनसम्म त्यसको कुनै पनि अपरेसनै हुँदैन। सो त्यही हुँदा अब बाटो बनाउने प्रोसेसमा सपोज मैले नसालाई बिगार गरिदिएँ, त्यो रिकभर चाहिँ हुँदैन।
हुँदैन है?
हुँदैन।
भनेपछि प्यारालाइसिस भनेको त्यही हो?
प्यारालाइसिस भन्न खोजे त्यही हो। प्यारालाइसिस किनभने अब पहिला पहिला अब भनौँ न, ओपन सर्जरी हुन्थ्यो।
ओपन सर्जरी।
ओपन सर्जरीमा पनि त्यस्तो केही प्रब्लम छैन। अहिले धेरैवटा सर्जरी ओपनै गर्छौँ हामीले। अब म चाहिँ आजकल अब दुइटै दूरबिनको दुइटै भनौँ न, मोनोपोर्टल, बायोपोर्टल दुइटै गर्ने भएकोले म धेरै 60-70% चाहिँ अब आजको टाइममा 70% पेसेन्टलाई म चाहिँ दूरबिनले अपरेसन गर्छु। तर ओपनै गर्दाखेरि पनि चाहिँ अब सबै एनाटोमिकल नलेज छ र अपरेसन गर्नै पर्ने केस छ भने त्यसलाई गऱ्यो भने चाहिँ रिजल्ट चाहिँ धेरै राम्रो हुन्छ। तर सर्जरीको आफ्नै एउटा रिस्क पनि हुन्छ। फर्स्टमा त एउटा सर्जरी, म जहिले पनि बिरामीलाई भन्छु, सर्जरी भनेको तपाईँको बिहा भएको छ भने एउटा इभेन्ट हो नि त, बिहा तपाईँलाई जहिले याद हुन्छ। सर्जरी, ढाडको सर्जरी पनि एउटा इभेन्ट हो। यो तपाईँलाई जहिले याद हुन्छ। यो चाहिँ यो ठुलो इभेन्ट हो। राम्रो भइहाल्यो भने राम्रो तरिकाले याद हुन्छ, नराम्रो भयो भने नराम्रो तरिकाले याद हुन्छ। तर सेफ्टी चाहिँ जहिले रिस्क त भइरहेको छ। तर अब भनौँ न, त्यही बिरामी म कहाँ आउँदाखेरि सपोज गाडी चढेर आएछ, त्यो गाडी चढेर घरदेखि हस्पिटल आउँदा कति धेरै रिस्क थियो। उसको गाडीले अरू मान्छेलाई ठोकिदिन सक्थ्यो, गाडी पल्टेर गाडीको सबैजनालाई ज्यान जान सक्थ्यो, जे पनि हुन सक्थ्यो नि त, चाहे टाउको मात्रै फुट्न सक्थ्यो। यो सबै कुराको चान्सेस जिरो थियो त? थिएन नि त। सबै कुराको पोसिबिलिटी त थियो, तर त्यही पनि किन गाडी चढेर आयो त? किनभने उहाँलाई थाहा छ कि यसको पोसिबिलिटी एकदम कम छ र मलाई जानु जरुरी पनि छ। सो मैले त्यति रिस्क त उठाउनु पर्यो। सर्जरी पनि सेम हो, रिस्क हुन्छ। तर त्यो रिस्क र बेनिफिट हेऱ्यो भने रिस्क 1% छ भने बेनिफिट 99% छ। So that risk you have to take. So बिरामीलाई यो बुझाइदिएपछि सबै कुरा उसले त्यो रिस्क लिन पनि तयार हुन्छ। र कुनै मलाई लाग्छ कि कुनै अपरेसनमा रिस्क 50% छ भनेपछि त्यो एज अ सर्जन म आफै पर्फर्म गर्न चाहदिनँ नि त।
हो नि।
कि त मलाई त्यो सर्जरीको बारेमा त्यति नलेज छैन भने I will refer to someone जसलाई त्यो सर्जरी पर्टिकुलर मभन्दा बेटर थाहा छ। कि त त्यो सर्जिकली पर्फर्म गरेर ठिक हुने कुरा छैन भने मैले बिरामीलाई क्लियर गरिदिनु पऱ्यो कि त अब तपाईँ चाहिँ यो यो बाटो अपनाउनुहोस्, यो बाटो तपाईँको लागि त्यति सहुलियत छैन। त्यो बिरामीलाई एक्सप्लेन गर्न सक्यो भने चाहिँ बिरामी बुझ्छन्।
अनि ओपन सर्जरी अझै पनि हुन्छ होइन डाक्टर साहब? कुन कुन अवस्थामा कस्तो कस्तो रोगको लागि चाहिँ ओपन सर्जरी आवश्यक पर्छ र कुन कुनमा चाहिँ यता दूरबिनबाट, अझ भन्नुपर्दा अघि हजुरले भन्नुभयो मोनोपोर्टल दूरबिन र बायोपोर्टल दुई तरिकाबाट गरिन्छ भन्नुभयो, कुन कुन अवस्थामा यसको आवश्यक पर्छ?
यो कस्तो छ भने यो अपरेसन पर्फर्म गर्ने तरिका हो। होइन, धेरै जसो अब भनौँ न नेपालमा अहिले 95% सर्जन होला जसले दूरबिनले अपरेसनै गर्दैन। तर उहाँहरूले के ढाडको अपरेसनै गर्न मिल्दैन? मिल्छ। तर एज ए बिरामी चाहिँ जहिले पनि म बिरामीलाई बुझाउँछु कि तपाईँले कुनै डक्टरले तपाईँलाई अपरेसन भनेको छ भने दुई तिनवटा क्वेसन जरुर सोध्नु डक्टरलाई, चाहे त्यो म होस् चाहे अरू डक्टर होस्, यो अपरेसन मैले डाक्टर साहब गर्नै पर्ने छ कि छैन, is there any other way I can go and achieve the same result? त्यो छ भने त्यही बाटो लिनुहोस्, किनभने सर्जरी फाइनेन्सियल कुरा इन्भल्भ हुन्छ र सर्टेन डिग्री रिस्क इन्भल्भ हुन्छ। सो एउटा फर्स्ट क्वेसन यही सोध्नु पऱ्यो। सेकेन्ड क्वेसन कि अब म अपरेसन जाने नै भएँ, तपाईँले कुन तरिकाले मलाई गर्नुहुन्छ र कुन कुन तरिका दुनियाँमा अभाइलेबल छ जुन कि अरू त्यसमा चुज गर्नुहोस्। अब आजको दिनमा म बिरामीलाई भनौँ जस्तो नसा च्यापेको भयो, जुन धेरै जसो पेसेन्टलाई it's all about कि नसा च्यापेको, चाहे त्यो जुनसुकै रिजनले होस्, डिस्क स्लिप भएर होस् कि त्यहाँ बोनी ग्रोथ भएर होस् कि त्यहाँ सानो ट्युमर पलाएर होस् कि जे भयो नि नसा च्यापेको हुनु पऱ्यो। मान्छेले त्यही बुझ्छ नि त कि मलाई नसा च्याप्यो के कारणले छ। सो धेरै जसो आजको टाइममा 90% रिजन जुन नसा च्यापेको हो त्यसलाई हामीले दूरबिनले नै गर्न मिल्छ र दूरबिनले गर्नुको धेरै फायदा हुन्छ। तपाईँलाई मेरो यस्तो पनि पेसेन्ट छ कि आज मैले अपरेसन गरेको छु, भोलि गएर अफिस गर्न थालेको छ।
है।
म उहाँको नाम लिन चाहन्न, उहाँ एकदम ठुलो ट्याक्सको हाकिम हो। उहाँले आज अपरेसन गरेको, नेक्स्ट डे उहाँ अफिसबाट मलाई भिडियो पठाउनु भयो, सर म त आएँ, केही छैन, किन बेकारमा घर बस्नु भनेर। जबकि उहाँको मैले रिभाइज सर्जरी गरेको थिएँ, पहिला दुईचोटि उहाँको अपरेसन भइसकेको थियो, ओपन सर्जरी बाहिर।
बाहिर।
सो तरिका दूरबिनले गर्न सक्यो भने त्यो बेस्ट तरिका हो। आजको दिनमा त्योभन्दा लेटेस्ट प्रविधि चाहिँ दुनियाँमा छैन। त्यो चाहिँ त्यसको बेनिफिट भनेको एक त तपाईँलाई चिर्नै पर्दैन, अर्को कुरा त्यो मसल इन्जुरी केही पनि गर्नु पर्दैन सबै, र तपाईँ नेचुरल पाथ फलो गर्ने हो, कुनै पनि शरीरमा एनाटोमिकली अल्टर गर्नु पर्दैन होइन, रगत बग्दैन। अर्को कुरा के छ भने त्यो दूरबिनभित्र राखिसकेपछि 20 times 30 times magnified view देखिन्छ। सो नसामा चोटै लाग्ने डर चाहिँ हुँदैन, किन एभ्रिथिङ तपाईँको आँखा अगाडि हुन्छ जुन कि क्लियर भिजुअलाइजेसन हुन्छ। सो गर्न सक्ने तपाईँको अब जुन क्वेसनतिर आयो भने के के कुरामा गर्न सकिन्छ भने अब नसा च्यापेको स्लिप डिस्क होस्, चाहे तपाईँको लम्बर कनाल स्टेनोसिस भन्छ जुन कि यहाँ तपाईँको एजिङ प्रोसेसले गर्दा हुने हो, त्यसमा होस्, अन्टिल अनलेस त्यहाँ अब हड्डी एकमाथि अर्को सडिसकेको छ, चाहे हड्डी फ्र्याक्चर छ, चाहे त्यहाँ ट्युमर छ कर्डमा, यिनीहरूलाई, चाहे ट्युबरक्लोसिस छ जसमा चाहिँ इन्स्ट्रुमेन्टेसन चाहिन्छ, त्यसलाई पनि दूरबिनले आजको टाइममा गर्न सकिन्छ। दूरबिन छिराएर त्यसलाई सफा गरिदिने र पर्क्युटेनियस स्क्रु हालिदिने, त्यो पनि मिनिमल इन्भेजिभ हो। सो जुन कुरालाई मिनिमल इन्भेजिभ गर्न सकिन्छ त्योलाई चाहिँ चिरेर गर्नु हुँदैन। त्यो चाहिँ सोध्ने डक्टरलाई कि उहाँ ट्रिटिङ डक्टर चाहिँ त्यो कुरा गर्न सक्छ कि सक्दैन, यो सबै कुरा अलाइन गरेर र सर्जरी गऱ्यो भने रिजल्ट चाहिँ एक्सेलेन्ट, लाइफ चेन्जिङ हुन्छ बिरामीको। र कन्फिडेन्स लेभल अब हेरौँ न, भनेको अब स्पाइन तपाईँको यस्तो कुरा हो जसले तपाईँको कन्फिडेन्सलाई मेक अर ब्रेक गर्न सक्छ। कति मान्छे छ जसले गर्दा स्पाइनको प्रब्लमले गर्दा आफ्नो जबै चेन्ज गरेको छ, आफ्नो तपाईँको कसैको के हबी हुन्छ त्यो हबीलाई नै सेक्रिफाइस गर्नुपर्ने हुन्छ। म एज ए यङ सर्जन म कहिले पनि त्यो भन्दिनँ बिरामीलाई, म भन्छु तपाईँ जे गर्दै हुनुहुन्छ त्यो गर्नुहोस्, रिस्क चाहिँ हामी बेहोर्छौँ सँगै तपाईँ र म बसेर भनेर। त्यो कसैको अब हाम्रोतिर चोइस छैन नि त कि तपाईँ 8 घन्टा म ब्याङ्कमा जब गरिरहेको छु, मेरो ढाडमा नसा च्यापेको छ, अब मैले उहाँलाई तपाईँ अब बस्दै नबस्नु चेयरमा भनेर अब के गर्ने त? मैले त उहाँलाई ठिक पार्नु पऱ्यो र उहाँको लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो ताकि त्यो 8 घन्टा जब चाहे 10 घन्टा जब गर्न सकोस्, त्यस्तो बनाउनु पऱ्यो नि त।
त्यो जिम्मा डाक्टरको
हो, त्यो जिम्मा चाहिँ हाम्रो। अब चेन्जै गर्नु भनेपछि सबैलाई पोसिबल न। अब मलाई सपोज गर्दनमा नसा च्याप्यो, आजको 15 वर्ष अगाडि मैले देखाएको भए मलाई भन्थ्यो कि अब हेर्नु डाक्टर साहब तपाईँ निहुरेर काम नगर्नु। अब मेरो एउटा सर्जरी 5 घन्टा 8 घन्टाको चल्यो भने त म निहुरेर काम नगर्ने, अब के म जिन्दगीभरि लगाएर डक्टर बन्यो, सर्जन बन्यो, अब के म प्रोफेसन कसरी चेन्ज कोही क्रिकेटर छ, अब उसले लाइफ लङ क्रिकेट खेलेको छ, अब ऊ क्यास हुने बेला छ, उसलाई एउटा ढाडमा समस्या आइदियो, अब उसलाई के भन्ने त मैले, तपाईँ क्रिकेट नखेल्नु भन्न मिल्छ त?
गर्ने?
होइन। त्यतिखेरको जुन ट्रिटमेन्ट छ त्यो दिएर उसलाई ब्याक टु गेममा फर्काउनु पो इम्पोर्टेन्ट कुरा हो त, होइन? सो हामीले ट्रिट गर्दाखेरि एज अ स्पाइनको surgeon we don't treat spine, हामीले एज अ होल पेसेन्टको मेन्टल स्ट्याटसदेखि लिएर उसको कन्फिडेन्सदेखि लिएर उसको फ्यामिली भ्यालुदेखि लिएर सबै कुरालाई डिपेन्ड गर्छ त्यो ट्रिटमेन्टमा। त्यो सबै कुरालाई एड्रेस गर्नुपर्ने हुन्छ गर्दाखेरि चाहिँ।
मैले साम्बाको कुरा जोडेँ। साम्बा अहिले उपचारको लागि उसको घुँडामा समस्या आएर विदेश गएको छिन्, होइन?
हजुर, हो।
अनि त्यो यहाँ सम्भव थिएन उपचार?
यहाँ सम्भव छ। यहाँ त त्यो आर्थ्रोस्कोपी त नेपालमा एक्सलेन्ट सर्जन आर्थ्रोस्कोपी सर्जनहरू छ, जुन के भनौँ न बाहिर गर्ने र यहाँ गर्नेमा म एज अ डक्टर पनि फरक देख्दिनँ, होइन? तर त्यहाँ पनि यही कुरा हुन्छ, बिरामी हामी ट्रिट गर्दा जहिले पनि त्यसको मेन्टल स्ट्याटस, उसको कन्फिडेन्सलाई पनि ट्रिट गर्नु पऱ्यो। प्रोभाब्ली नेपालमा त्यो कन्फिडेन्स आएन, तर त्यो पनि एउटा पार्ट हो नि त उसको गेमको। सो प्रोभाब्ली कसैले उहाँलाई यो बुझाउन सकेन कि तपाईँ यहाँ गर्नु र बाहिर गर्नुमा you will be exactly same or even better, होइन? सो त्यो चाहिँ कन्फिडेन्स लेभल उहाँ नभएर त हो नि, नत्र त्यो ढाडको त्यो घुँडाको अपरेसन गर्ने यहाँ डक्टर कतिजना छन्, कतिजना छन् र एकदम राम्रो राम्रो डक्टर, इन्टरनेसनली रिकगनाइज डक्टरहरू छन् नेपालमै। म नाम कसैको यहाँ भन्न चाहदिनँ, मेन्सन गर्न चाहदिनँ, तर इन्टरनेसनली रिकगनाइज डक्टरहरू त्यो सम्बन्धी यहाँ नेपालमै छन्।
उसलाई चाहिँ किन अब कन्भिन्स गराउन सकेन? किनभने ऊ भर्खर थाहा पाइन्, त्यही क्षेत्रमा आएकी मान्छे होइन, अब फुटबल खेल्न आएकी मान्छे खुट्टामा समस्या भयो। उसलाई त यो बेलामा काउन्सिलिङको जरुरी थियो नि त। कसले चाहिँ काउन्सिलिङ गर्यो कि यहाँ हुँदैन तिम्रो, बाहिर जाऊ भनेर, होइन? त्यसलाई कहाँ यो भयो त?
त्योभन्दा पनि
कहाँ
मलाई कस्तो लाग्छ भने सबैजनाको एउटा ग्रुप अफ फ्रेन्ड हुन्छ, ग्रुप अफ सर्कल हुन्छ। जस्तो हजुर मिडियामा हुनुभयो, हजुरको धेरै जसो सर्कलको मान्छेहरू मिडियामा होला, होइन? उहाँहरू स्पोर्ट्सम्यान भएपछि स्पोर्ट्सम्यानको सर्कल एउटा आफ्नै होला। उनीहरूले कहाँ ट्रिटमेन्ट गर्ने गरेको छ र कहाँको बारेमा सुन्ने गरेको छ, त्यही कुरा थाहा हुन्छ। सो मलाई लाग्छ के भने उहाँ यहाँ राम्रोसँग त्यसको बारेमा, त्यसको उपचारको बारेमा कतै डिस्कसै गर्नु भएन र राइट मान्छेसँग गर्नु भएन। अब नेपालमा अर्को कुरा कस्तो छ भने म कुनै कुरा गर्दिनँ भने त्यो कुरा चाहिँ मभन्दा राम्रो फलानु डक्टर साहबले गर्नुहुन्छ भनेर चलन पनि छैन क्या यहाँ।
त्यो सबैभन्दा ठुलो छ
कि राइट मान्छेकोमा रेफर गर्दै भए मेबी कन्फिडेन्स पनि गेन हुन्थ्यो नि त। अब सपोज त्यो अपरेसन म गर्छु त म गर्दिनँ, being an orthopedic surgeon also म त्यो गर्दिनँ। मेरो सब सुपर स्पेसियालिटी चाहिँ ढाड हो, त्यो चाहिँ आर्थ्रोस्कोपी हो, होइन? तर मैले भेटेँ पनि ल यो अपरेसन गर्न सक्ने मान्छे यो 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 हो, तपाईँ तिन चारजना फलानु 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 ठाउँमा हुनुहुन्छ, तपाईँलाई जुन बेटर हुन्छ तपाईँ उहाँहरूलाई भेट्नुहोस्, ओपिनियन लिनुहोस्, जहाँ कन्भिन्स हुनुहुन्छ गर्नुहोस् भनेर भन्ने हो। त्यो पनि यहाँ लाग्छ। अर्को चाहिँ के छ भने फिजियोथेरापीमा जान्छ, फिजियोथेरापीहरू गरेर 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 मान्छेले, अनि फिजियोथेरापिस्टले आफ्नै एउटा काउन्सिल, उनीहरूसँग हाम्रो डक्टरसँग भन्दा पनि पेसेन्टको धेरै राम्रो जुन ऱ्यापो हुन्छ त्यो फिजियोथेरापिस्टसँग हुन्छ। किनभने हामीले जस्तो मैले एउटा ढाडको बिरामी हेरेँ, उसको भेट, बिरामीको भेट मसँग चाहिँ 10-15 मिनट्सलाई भयो, त्यसपछि अर्को 15 दिनसम्म भेट हुने मान्छे चाहिँ फिजियोथेरापिस्ट हुन्छ, होइन? सो उहाँहरूले चाहिँ के भन्यो भन्ने पनि कुरा हुन्छ। अब उहाँलाई र अर्को त्यो सर्कलबाट उहाँलाई के आयो, अब कुनै अब अहिलेको टाइम कस्तो छ भने कोही मान्छे एउटा सर्टेन कुराको लागि फेमस हुन्छ, होइन? अब जस्तो म इन्डोस्कोपी स्पाइन गर्छु भनेर मलाई मान्छेहरूले चिन्छ, तर म के ओपन गर्दै गर्दिनँ त मान्छेको एउटा। अब कोहीले चाहिँ स्पोर्ट्स सर्जन भनेर आफूलाई एकदमै इन्टरनेसनली रिकगनाइज गरेर राखेको होला, त्यो के त्योभन्दा एक्सलेन्ट गरिदिन्छ होला भने होइन कि त्यो एउटा चाहिँ आफ्नो कन्साइज गर्दै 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 प्र्याक्टिसलाई लाने हो।
एउटा विज्ञता
तर उहाँ उता त्यहाँ जानु भनेको म त्यति राम्रो डिसिजन त मान्दिनँ। किन मान्दिनँ भने चाहिँ सर्जरी चाहिँ कुनै पनि सर्जरी अर्थोपेडिकसँग रिलेटेड चाहे ढाडसँग रिलेटेड मैले हेर्दाखेरि चाहिँ सर्जरी जस्ट 30-40% पार्ट हो ट्रिटमेन्टको, अर्को 60-70% चाहिँ after surgery what will you do। तपाईँ उहाँलाई त अपरेसन गर्ने बित्तिकै गेममा फर्किने त होइन।
होइन।
अपरेसन पछिको जुन पार्ट छ रिह्याब पोर्सन, त्यो त धेरै धेरै इम्पोर्टेन्ट हो। त्यो चाहिँ उहाँ अब कि त त्यहीँ बसेर गर्नु पऱ्यो 6 month, and you imagine the cost, होइन, फेरि नेपाल फर्किनु पऱ्यो। अब त्यो सर्जन र फिजियोथेरापीको बन्डै हुँदैन, कुरै हुँदैन। सो त्यो त त्यति राम्रो तरिका भएन।
नभए यहीँको थियो भने अझ सजिलो हुन्थ्यो, कुराकानी हुन्थ्यो, कसरी गर्ने।
फिजियोथेरापी र सर्जन चाहिँ जहिले पनि एज अ टिम काम गर्छ। Like personally I'm very very fond of physiotherapy, होइन। हामी एउटा टिम जस्तो काम गर्नुपर्छ। म जहाँ पनि काम गर्छु, त्यहाँ फिजियोथेरापीको टिम छ र and we work as a team। मैले उहाँलाई मेसेज दिनुपर्छ, उहाँले मलाई मेसेज दिनुपर्छ, अनि that's how it works।
अब यस्तो भइरहेछ, अब कस्तो गर्ने?
अब बाहिर गराएर गरेपछि कि त अब फाइनेन्सियली स्टेबल हुनु पऱ्यो कि म 5-6 महिना त्यहीँ रिह्याब पनि गर्छु। अब त्यहाँ अपरेसन गर्ने, रिह्याब यहाँ गर्ने, अनि त्यो चेन ब्रेक हुन्छ क्या, त्यो कम्युनिकेसनको चेन ब्रेक हुन्छ, अनि रिजल्ट त्यहाँ कम्प्रोमाइज हुन थाल्छ।
भनेपछि अब उहाँले होइन चाहिँ बेस्ट चाहिँ त्यहीँनिर फिजियोथेरापी पनि त्यहीँ गर्नुभयो भने बेस्ट हुन्छ, होइन त?
अफकोर्स।
अब यहाँ आएर चाहिँ उताको र यताको डक्टर र फिजियोथेरापी बिच कुराकानी भएन भने त्यति राम्रो रिजल्ट
हुँदैन। अनि अरू के हुन्छ भने अपरेसन भनेको अरू कुरा जस्तो हुँदैन। यो body and my body is completely different। Same कुराको लागि हजुरमा गर्ने अपरेसन र ममा गर्ने अपरेसन मेबी फरक हुनसक्छ र त्यसको रिह्याब प्रोटोकल पनि फरक फरक हुनसक्छ। सो त्यो कम्युनिकेसन चाहिँ सर्जन र फिजियोथेरापीको हुनुपर्छ रिह्याबको लागि।
अब अर्को कुरा, जुन ढाडमा टिबीको पनि हजुरले कुरा गर्नुभएको थियो, होइन? ढाडमा पनि टिबी हुन्छ है सर?
ढाडमा टिबी हुन्छ। ढाडमा टिबी एकदम कमन हो। इनफ्याक्ट पल्मोनरी टिबी, जुन हामी नर्मल ट्युबरक्लोसिस बुझ्छौँ छातीमा लाग्ने, त्यसपछिको सबभन्दा कमन टिबी भनेकै ढाडमा हुने हो। सो एकदमै कमन हुन्छ। मैले कतिजनाको अपरेसन गरिसकेको छु ढाडमा टिबी भएको।
ढाडमा टिबी भयो भने अपरेसन गर्नै पर्छ?
गर्नै पर्छ भन्ने छैन। ढाडमा टिबीलाई चाहिँ हामीले मेडिकल डिजिज भन्छौँ। ट्युबरक्लोसिसलाई अपरेसन गरेर ठिक पार्न सकिँदैन। टिबीलाई चाहिँ टिबीकै औषधि खाएरै ठिक पार्नुपर्छ। तर के छ भने त्यो औषधि टिबीको डायग्नोसिस, अब मैले हजुरलाई भने जस्तै कि 10मा 9 जनाको ढाड दुख्छ भनेपछि जो मान्छेले नर्मली ढाड दुखेर, अब नेपालमा कस्तो छ भने ढाड दुखेर अनि ढाडको स्पेसलिस्टलाई एकचोटि देखाएर ओपिनियन लिइहालौँ भन्ने चलन छैन आजको दिनसम्म पनि। ढाड दुख्यो भने पहिला लोकली औषधि खान्छ, भएन भने फिजियोथेरापीकोमा जान्छ, नेचुरोथेरापीकोमा जान्छ, यो गर्छ, त्यो गर्छ, झारफुक गर्छ, ठिक भएन भने बल्ल डक्टरकोमा ठोकिन्छ। किनभने एउटा भाषै कस्तो बनाइदिएको छ भने कि डक्टरकोमा गयो भने सिधै अपरेसन गर्ने हो, होइन? जब कि एक हप्तामा बिरामी ओपिडीमा हेर्दाखेरि मैले चारजना बिरामीलाई पनि अपरेसन भन्दिनँ होला, होइन? हरेक दिन एकजनालाई पनि भन्दिनँ होला तपाईँलाई यो यो ट्रिटमेन्ट गर्नु। अपरेसन भनेको एकदम सानो पार्ट हो ट्रिटमेन्टको, होइन? अरू धेरैवटा कुरा छ जुन कि अपरेसन अगाडि गर्नुपर्ने कुरा हुन्छ। तर मान्छेलाई त्यो बसाइदिन्छ दिमागमा कि तपाईँ ढाडको अपरेसन गर्ने डक्टरकोमा गयो भने उसले अपरेसनै गर्ने हो, ऊ त अपरेसन गर्ने डक्टर हो, अरू कुरा थाहा हुँदैन। त्यस्तो हुँदैन नि त। अब मलाई फिजियोथेरापी पनि थाहा छ, मलाई के गर्नुपर्छ भन्ने पनि थाहा छ, औषधि पनि थाहा छ, के गर्नु हुँदैन पनि थाहा छ र सर्जरी पनि थाहा छ। सो I can explain कि यो किन चाहिन्छ तपाईँलाई। सपोज सर्जरी नै चाहिनेछ भने why surgery, यो यो रिजनले तपाईँलाई सर्जरी चाहिन्छ। सो ढाडको ट्युबरक्लोसिस जुन छ, त्यो अर्ली प्रेजेन्ट भयो, सपोज उसले डक्टरलाई देखाउने बानी छ र सपोज मलाई कुनै बिरामी आयो, 6 हप्तादेखि ढाड दुखिरहेछ, मैले एमआरआई गराएँ, टिबी देखिहाल्यो, उहाँलाई अपरेसन गर्नु पर्दैन। ट्युबरक्लोसिसको औषधि खाएरै ठिक हुन्छ। अब कसैलाई के भयो भने रोग पत्ता लाग्नै 6 महिना लाग्यो। अनि त्यो बाई then ट्युबरक्लोसिसले त खाइसकेको हुन्छ, त्यो हड्डी छेउछाउको हड्डीहरूलाई खाइसकेको हुन्छ, अनि अनस्टेबल भइदिन्छ। अनि पेसेन्टको न्युरोलोजिकल सिम्टम आउन थाल्छ। जतिखेर पेसेन्ट अब मलाई चाहिँ 2-3 महिना अगाडि मैले एउटा बिरामी अपरेसन गरेको, 5 महिनादेखि बेड रिडन पेसेन्ट, बेडमै सुतिरहेको, 5 महिना भइसक्यो उहाँको। अब देखाउँदाखेरि चाहिँ होइन, अब त पावर 1-2 भइसक्यो, अब अपरेसन नगरे पनि हुन्छ। उहाँ मेरो इनलजहरू चिनेर अनि म कहाँ आउनु भएको थियो। मैले होइन, अपरेसन गरौँ भनेर त्यो बिरामी अपरेसन गरेको 2 हप्तामा आफै हिँडेर मेरो ओपिडीमा आयो, होइन?
बेडमा
बेडमा 5 महिना सुतेको बिरामी, त्यो कि खुट्टाहरू यति सुकिसकेको छ।
रिसेन्टली अपरेसन के को?
ट्युबरक्लोसिसको लागि, होइन? अब कस्तो भयो भने ट्युबरक्लोसिसमा तपाईँले पुरै खाइसक्यो, अब ढाड अनस्टेबल भइसकेको छ। सो टिबीको औषधिले सपोज त्यो टिबीको किरा मारिदिए पनि त्यो इन्स्टेबिलिटीलाई केले गर्छ त?
अपरेसन गर्नै पर्यो।
त्यो त त्यसलाई त स्टेबल बनाइदिनु पऱ्यो। नसामा जुन त्यो पिपहरू जहाँ त्यो जमेर फाइब्रोसिस भइदिएछ, होइन, नेक्रोसिस भइदिएछ, तिनीहरूलाई त क्लियर गरिदिनु पऱ्यो। सो अपरेसन सर्टेन केसलाई मात्रै, जहाँ न्युरोलोजिकल सिम्टम आउन थालेको छ, न्युरोलोजिकली अब पेसेन्ट बेड रिडन हुन थालेको छ, पेन यति धेरै छ कि बिरामी बेडबाट उठ्नै मान्दैन, त्यस्तो केसमा चाहिँ सर्जरीसँग डराउनु पर्दैन। सर्जरीको एक्सेलेन्ट आउटकम छ फेरि।
तर अपरेसन नगर्दाखेरि र अर्ली डिजिज पत्ता लागेको छ भने अपरेसनैतिर जानुपर्छ भन्ने पनि छैन। सो जहिले पनि रिकमेन्ड गर्छु, ढाड दुखेको छ भने एटलिस्ट डक्टरलाई एकचोटि भेटेर केले गर्दा मेरो ढाड दुखेको, त्यसपछि तपाईँलाई जे जे गर्नु छ गर्नुहोस्, किनभने कारण त थाहा हुनु पऱ्यो।
पहिला कारण पत्ता लगाउनु।
सो you always ask, तपाईँले जसलाई देखाइराख्नुपर्छ, मेरो ढाड दुखेको भनेको एउटा लक्षण हो, रोग होइन त्यो, होइन। ज्वरो आयो भने पिसाबले इन्फेक्सनले ज्वरो आएछ कि मेरो, कि निमोनिया भएको छ कि मलाई भाइरल ज्वरो हो कि पत्ता त लाउनु पऱ्यो ट्रिटमेन्ट गर्नलाई। प्यारासिटामोल मात्रै खाएर त भएन।
भएन।
सो जहिले पनि ढाड दुख्दाखेरि चाहिँ डक्टरलाई भेटेर के कारणले ढाड दुखाएको छ मेरो, र त्यसपछि गर्नुभयो भने त्यसको रिस्क चाहिँ हुँदैन, रिजल्ट पनि भनौँ न अनएक्सपेक्टेड रिजल्ट आउँछ र अनएक्सपेक्टेड कुरा आउँदैन कि ल भइदियो, के भइहाल्यो मलाई भने त्यस्तो हुँदैन।
बेलामै भनेपछि 5 महिना बेडमा बसेको बिरामी अपरेसन गरिसकेपछि 2 हप्तामै
2 हप्तामै हिँडेर आफ्नै ओपिडीमा आउनुभएको। अहिले त फ्लाइटमा ट्राभल गर्नुहुन्छ, भिडियो पठाइराख्नुहुन्छ उहाँको वाइफले, she is very grateful, पठाइराख्नुहुन्छ भिडियोहरू मलाई उहाँको। अब इमेजिन तपाईँले यङ मान्छे, 50 वर्षको 52 वर्षको केटा मान्छे भनेको त करियरको पिकमा आउनुपर्ने हो नि त। त्यतिखेर तपाईँलाई अब यो विश्वास दिलाइदियोस् कसैले कि तपाईँको अब सकियो, लाइफ यही हो होइन, बाँच्नुभयो यही ठुलो कुरा हो, सबै त्यो चाहिँ राम्रो तरिका चाहिँ होइन। पोसिबिलिटी चाहिँ सबै एक्सप्लोर गर्नु पऱ्यो र त्यसलाई एक्जिक्युसन कसले गर्न सक्छ, म सक्दिनँ भने कोही त होला। अब म ढाडको विज्ञ हुने बित्तिकै मलाई सबै कुरा आउनुपर्छ भन्ने छैन। एटलिस्ट मैले बिरामीलाई फलानु मान्छे छ जसले यो गर्न सक्छ त्यो भनिदिनु पनि एउटा विज्ञता हो।
एकदमै,
त्यो पनि एउटा नलेज हो।
किनभने अहिले सामान्य बिरामी हुँदा त कहाँ जाने भन्ने कतिलाई थाहा हुँदैन हेर्नु, किनभने यति धेरै मिडिया पनि धेरै छन् र कतिपय उसमा चाहिँ ठ्याक्कै यहाँ हो जाने होइन भनेर त्यो दिएको पनि हुँदैन होइन। अर्को कुरा चाहिँ मलाई यो समस्या छ र मैले कसलाई भेट्ने भनेर ठ्याक्कै सबैलाई थाहा हुँदैन पनि। अनि त्यो हुँदाखेरि कमसेकम डक्टरले नै तपाईँ यो ठाउँमा जानु, यो ठाउँ राम्रो छ भनेर यदि भनिदिने हो भने त बिरामीलाई पनि सजिलो भयो। त्यो त धर्म पनि हो नि होइन?
धर्म पनि हो, तर अब कस्तो भने बाहिरतिर चाहिँ त्यो जिपीको प्र्याक्टिस भनेको त्यही कारणले हो नि त। हाम्रो नेपाल इन्डियामा छैन, तर बाहिर हजुरको युएसमा हेर्ने हो, अस्ट्रेलियामा हेर्ने हो भने चाहिँ त उनीहरूले पहिला जिपीलाई देखाउनु पर्छ नि त। अनि जेनरल प्र्याक्टिसनरले डिसाइड गर्छ कि फर्दर तपाईँको उसले सक्यो भने उसैले गरेर पठाइदियो, अनि फर्दर तपाईँलाई कसलाई पठाउने च्यानल एउटा गरिदिन्छ। नेपालमा त्यो सिस्टम छैन।
अलिअलि अलिअलि थोरै अब यो फिजिसियनले हेरेर थोरै थोरै चाहिँ हुन्छ।
फिजिसियनले हेरेर हुँदैन, फिजिसियन पनि डिफ्रेन्ट सेट्स अफ पढाइ हो मेरो विचारमा। फिजिसियन पनि एक्ज्याक्टली राइटली रेफर गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। कि त फिजिसियनले यसरी काम गर्नु पर्यो कि म चाहिँ स्क्रिनिङ मात्रै गर्छु, तर हाम्रो फिजिसियनले त्यो गर्दैन नि त। हाम्रो फिजिसियनले त ट्रिटमेन्टै गर्छ नि होइन। ढाडको दुखाइको पनि ट्रिटमेन्ट गर्छ, पेटको दुखाइको पनि ट्रिटमेन्ट गर्छ, ट्रिटमेन्टै गर्न खोज्छ नि त। त्यो स्क्रिनिङ जुन छ नि त्यो चाहिँ इम्पोर्टेन्ट हो।
त्यो पनि अब आइदिए सबै बिरामीहरूलाई सजिलो हुन्थ्यो। त्यो पनि छुट्टै विषय बनाउनु पर्ने।
त्यो जिपी छ नि हाम्रो जेनरल प्र्याक्टिसनरको चाहिँ एक्चुली गर्ने नै त्यही हो कि सिम्पल जस्तो मैले भने ढाड दुखाइकै कुरा गर्ने हो भने चाहिँ जिपीकोमा गयो भने चाहिँ यो नर्मल ढाड दुखाइ हो, तपाईँको यति दिनमा यो औषधि खानु अनि अलि थेरापी गर्नु ठिक भइहाल्छ। होइन यो तपाईँलाई एमआरआई गर्नुपर्ने हुनसक्छ, एमआरआईमा एउटा डिजिज देखाएको छ, यसको चाहिँ मलाई फर्दर ट्रिटमेन्ट थाहा छैन, फलानु मान्छेकोमा जानुहोस्। त्यो नेपालमा पनि छ त्यो, तर त्यो प्र्याक्टिस भएको छैन। यहाँको जिपीले त्यसरी भनौँ न त्यो गभर्मेन्टको पोलिसीदेखि लिएर सबै कुरामा त्यो पढ्नुपर्ने त्यो चाहिँ नेपालमा छैन। धन्न आजकल कस्तो छ भने सोसियल मिडियाले गर्दा अलिकति अवेर चाहिँ मान्छेले भइरहेछ कि म जस्तो म जुन अपरेसन गर्छु मलाई मान्छेले धेरै जसोले मेरो सोसियल मिडियाले नै चिन्छ होइन कि उहाँ डाक्टर साहबले चाहिँ मेडिसिटीमा मलाई ढाडको अपरेसन गराउने बिरामी 70% पेसेन्ट चाहिँ मैले सोद्धाखेरि तपाईँ कसरी यहाँ आइपुग्नु भयो भने, होइन डाक्टर साहब म विदेशमा थिएँ अनि मलाई डक्टरले त्यहाँ अपरेसन भन्यो ढाडको, अनि इन्डोस्कोपी गर्नु भन्यो, अनि मैले नेपालमा यसो सर्च गरेँ को छ भनेर त्यसरी आएको भनेर।
है
भनेपछि मेडिसिटी जतिको ठुलो हस्पिटलले पनि त्यो एउटा भाषी निर्माण गर्न सकेको छैन कि हाम्रोमा यो छ भनेर। सो सोसियल मिडियाले गर्दा अलि यो कुरा सजिलो बनाइदिएको छ, तर त्यसको अलिकति नेगेटिभ पार्ट के हेर्ने हो भने सोसियल मिडियामा फेरि डिफ्रेन्ट तरिकाको मान्छेहरू पनि भाइरल छन् जसले कि म ढाडको इलाज गर्छु भनेर अनि एउटा पोर्सनैको बारेमा थाहा छैन कि यो यसको ट्रिटमेन्ट अपरेसन पनि हुनसक्छ भनेर। त्यो पोर्सनै थाहा नभएको मान्छे पनि त छन् नि।
भाइरल छन् नि, कति भाइरल छन्।
अब तर त्यसै तर उहाँहरूको पनि सक्सेस रेट 90% छ। मैले हजुरलाई सुरुमै भनेको थिएँ नि, कुनै पनि तरिका अपनायो भने तपाईँको सक्सेस रेट जुन छ त्यो 90% हुन्छ।
10% जो गाह्रो भएको
10% जसले दुःख पायो त्यसले दुःख पायो, तर बाहिर हेर्दा त 90% सक्सेस रेट त धेरै देखिन्छ नि त।
देखियो नि।
त्यही हो कुरा।
हस्पिटलै नगए पनि त्यो पेन किलर खाएर पनि 90% त्यो आफै पनि ठिक
आफै पनि। तपाईँ लाइफस्टाइल हो, अब सबैजनाले आजकल लाइफस्टाइललाई एकदमै सिरियसली लिन थालेको छ, भन्न थालेको छ। यो यति कुरा सबैलाई थाहा छ, ल यो थेरापी गर्नुपर्छ, यो लाइफस्टाइल सुधार्नुपर्छ, तपाईँ 45 मिनट बसिसकेपछि, आधा घन्टा बसिसकेपछि यो 2-3 मिनट ब्रेक लिनुपर्छ, तपाईँ वेट घटाउनुपर्छ, तपाईँ एक्सर्साइज गर्नुपर्छ। यो त नर्मल मान्छेलाई पनि थाहा भइसकेको छ नि त। अब यही कुरा गराइदियो भने, यही सबै कुरा गराउनलाई त स्पाइन सर्जनै चाहिएन नि त। यो सबै कुरा जसले गराइदियो त्यसको 90% सक्सेस रेट छ।
सक्सेस रेट भयो। जसले चाहिँ त्यो जुन गाह्रो अवस्थाबाट बचाउँछ
त्यो चाहिँ त्यसलाई चाहिँ टाइममा रिकग्नाइज, यो पद्धति ट्रिटमेन्टको पद्धति पनि एकदम राम्रो, किनभने सबै अब नेपालमा एक्टिभली ढाडको अपरेसन गर्ने मान्छे कमै छ होइन, जो जति छ पनि त्यसको मलाई लाग्छ 60-70% काठमाडौँमै छ होइन। सो बाँकीको नेपालको बिरामी पनि त ठिक हुनु पर्यो। सो उहाँहरूलाई जुन गरिदिरहेछ यस्तो प्र्याक्टिस गर्ने मान्छेले, त्यो पनि धेरै ठुलो गुण हो भनौँ न, गरिदिरहेछ 90%लाई ठिक पार्नु पनि ठुलो कुरा हो। तर अलिकति एड गर्नुपर्ने के हो भने टाइममा चाहिँ ल यो मेरो तरिकाले ठिक भइरहेको छैन भने पिक गरेर त्यसलाई चाहिँ अब फर्दर कहाँ पठाइदिने भन्ने चाहिँ गऱ्यो भने अझै त्योभन्दा नि बेटर हुन्छ।
कस्तो राम्रो, कति पोजिटिभ कुरा के डाक्टर साहब। हो नि त होइन, सबैतिर डक्टर हुनुहुन्न, सबैतिर सम्भव छैन। यो चाहिँ अब योभन्दा बढी स्टेपमा यो गाह्रो भयो भने चाहिँ यो गर्ने भनेर त्यो चाहिँ दिनु पर्यो होइन।
होइन, त्यसको लागि सबै नलेज पनि हुनु पर्दैन, यो मैले बुझिरहेको छैन। कस्तो छ भने एजुकेटेड मान्छे अलिकति सेल्फ अवेर पनि हुनुपर्छ कि यो मेरो विद्यामा परेन, चाहे यो मेरो विद्यामा हो तर म यो काम गरिरहेको छैन होइन। म अर्थोपेडिक सर्जन हो तर मलाई कसैले ल नी रिप्लेसमेन्ट गर्दैनौ भन्दाखेरि मलाई यो थाहा छ कि यो अब एक्सरे हेरेँ तपाईँलाई नी रिप्लेसमेन्ट गर्नुपर्छ, तर म गर्दिनँ भनेपछि मलाई कसले गर्छ थाहा छ। अनि मैले भन्नु पऱ्यो नि त तपाईँलाई अब चाहिँ औषधिले काम गर्दैन, थेरापीले काम गर्दैन, यो रगतको सुईहरू लिएर काम गर्दैन, कुनै पनि तरिकाले काम गर्दैन, अब सर्जरी गर्ने बेला आयो, अब तपाईँ मलाई होइन फलानु मान्छेलाई भेट्नु भनेर त्यो गरिदियो भने धेरै मान्छेले दुःख कम राहत पाउँछ।
राहत पाउँछ। अनि अर्को जुन ढाडको हड्डी सर्नु भनेर भन्नुभएको थियो नि होइन, खास यो ढाडको हड्डी के कारणले सर्छ, के भएर सर्छ?
यो ढाडको जुन हामीले बनावट भनेको थियौँ, एउटा भर्टिब्रा हुन्छ, त्यसको तल एउटा भर्टिब्रा हुन्छ, बिचमा डिस्क हुन्छ। यो डिस्कले प्रेसर परेर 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 काम गर्न छोड्यो होइन, र पछाडि लक गरे, त्यो त एउटा अलाइनमेन्ट त मेन्टेन हुनु पर्यो, पछाडि लक हुन्छ। अब त्यो फ्यासेटमा पनि प्रब्लम आइदियो अनि त्योले लकले काम गर्न छोडिदियो भने के हुन्छ भने यो ढाडको हड्डी एकमाथि अर्को जुन अलाइनमेन्टमा हुनुपर्ने त्यो सर्दिन्छ एकमाथि अर्को होइन। अब मेडिकल भाषामा चाहिँ त्यसलाई हामीले स्पोन्डाइलोलिस्थेसिस भन्छौँ। अब त्यस्तो हुँदाखेरि के भयो भने अब दुइटै खुट्टामा जाने जुन नसाको बाटो हुन्छ त्यो त सर्ने बित्तिकै त्यो जुन होल थियो त्यो त साँघुरो हुँदै गयो। अर्को कुरा के हुन्छ भने बडीको मैले बारम्बार भनिरहेको हुन्छु कि बडीको आफ्नै पनि हिलिङ क्यापेबिलिटी हुन्छ, त्यो सर्ने प्रोसेसमा बडीले त त्यसलाई हिल गर्न खोजिरहेको हुन्छ। अब बडीले हिल गर्न खोज्नुको मतलब त्यहाँ एक्स्ट्रा टिस्यु बनाइदिरहेको हुन्छ, त्यो टिस्युहरूले फर्दर त्यसलाई त्यो प्वाललाई टालिरहेको हुन्छ। अनि त्यस्तो मान्छेलाई चाहिँ अब त्यो ढाड सर्केर त्यो हल्लिएर चाहिँ ढाड दुख्ने र त्यो नसा जाने बाटो साँघुरो भएर चाहिँ खुट्टातिर दुखाइ जाने, त्यो दुइटै हुन्छ। अब त्यसमा पनि कस्तो छ भने हामीले एक्सरे गराएर हेर्छौँ, अगाडि झुकाएर पछाडि झुकाएर कि एक्चुली त्यो ठाउँमा बडीले हिल गरिसकेको छ कि छैन। अब सपोज अलिक सड्या छ र बडीले त्यसलाई त्यही ठाउँमा हिल गरिदिएको छ भनेपछि त्यो पनि बडीले ठिक पारिसक्यो। त्यो अब त्यसलाई केही पनि गर्नु पर्दैन। अब सपोज त्यो बिरामीलाई खुट्टामा दुखाइ छैन, नसा च्यापेको लक्षण छैन र कहिलेकाहीँ ढाड दुखाइ हुन्छ तर त्यो ढाड हिल भइसकेको छ, त्यहाँ त्यो सड्या हल्लिएको चाहिँ छैन, अगाडि पछाडि गर्दा पोजिसन चेन्ज गर्दा चाहिँ त्यो मुभ भइरहेको छैन भने चाहिँ त्यो हिलिङ कम्प्लिट छ, फ्युजन त भइसकेको छ। अब त्यस्तोलाई पनि अपरेसन गरिराख्नु पर्दैन। अब सपोज मैले अगाडि झुकाउन खोज्दाखेरि भर्टेब्रा अगाडि गइदिरहेछ, पछाडि झुकाउन खोज्दाखेरि त्यो फेरि आफ्नो ठाउँमा आउन खोजिरहेछ, त्यो भनेको त अनस्टेबल भयो। अब यस्तोहरू छ भने पनि हामीले त्यसलाई सर्जिकली ठिक बनाउन मिल्छ।
र यसको रिजल्ट पनि एक्सलेन्ट हुन्छ। अलि कस्टली सर्जरी हो, किनभने भित्र इम्प्लान्ट लाग्छ। अब ढाडमा लाग्ने इम्प्लान्ट पनि नर्मल हाम्रो इम्प्लान्ट जस्तो हुँदैन, त्यो मटेरियल नै अब टाइटेनियम हुन्छ। सो त्यो स्क्रु, नक्कली डिस्क, हामी केज भन्छौँ, त्यो सबै हाल्दा चाहिँ त्यो होल अफ the जुन इम्प्लान्ट छ त्यसकै कस्ट बेसीले गर्दा यो अपरेसनहरू चाहिँ अलिकति कस्टली हुन्छ। रिजल्ट वाइज चाहिँ यिनीहरूको फेरि लाइफ चेन्जिङ हुन्छ।
है। भनेपछि अलिकति उपचार गराउन सक्ने हो भने होइन, सबै धेरै रोगको उपचार सम्भव छ है नेपालमा?
ढाडमा ढाडमा आजको दिनमा नेपालमा मलाई लाग्दैन कि बाहिर जानुपर्ने। म त इन्डिया नै पढेको। सो त्यहाँ अब इन्डियाको पनि म बेस्ट इन्स्टिच्युटमा पढेको, जो कि प्रपर स्पाइनकै इन्स्टिच्युट हो।
त्यहाँ प्र्याक्टिस पनि गर्नुभयो?
हजुर, मैले त्यहाँ एक वर्षै बसेँ।
कुन हस्पिटल भयो?
इन्डियन स्पाइनल इन्जुरी सेन्टर छ दिल्लीमा। त्यहाँ चाहिँ म कन्भेन्सनल स्पाइन सर्जरी त्यहाँ पढेको, फेरि इन्डोस्कोपिक चाहिँ छुट्टै गएर रायपुरमा पढेको। अनि त्यहाँ पढ्दाखेरि पनि हेरेको, त्यहाँ हुन सक्ने यहाँ अब त्यहाँ त फेरि इन्डियाको मात्रै होइन कि नेपालको, इन्डियाको, भियतनाम, मलाई लाग्छ 12-14वटा कन्ट्रीको पेसेन्ट आउँछ त्यहाँ ट्रिट गर्न। त्यहाँ हेर्दाखेरि त्यहाँ कुनै पनि यस्तो अपरेसन छ जुन आजको दिनमा नेपालमा गर्न सकिँदैन, त्यस्तो कुनै पनि छैन।
है। यहाँले होइन उहाँ गएर भनौँ पढेर पनि आउनुभयो होइन, प्र्याक्टिस अब यो सर्जरीको दूरबिनबाट गर्ने जुन सर्जरीको त्यो पनि छुट्टै पढेर आउनुभयो। यहाँ आएर पहिलोचोटि चाहिँ उपचार गर्दाको अनुभव सेयर गर्नुभयो।
अब यो कस्तो छ भने नेपालमा डक्टरलाई नै धेरै थाहा थिएन कि यो स्पाइनको दूरबिनले अपरेसन हुन्छ भनेर। त्यतिखेर जतिखेर मैले गर्न खोजेको थिएँ, it was 2.5 year back, 2.5 वर्ष 3 वर्षै हुन लाग्यो होला फर्स्ट केस गरेको त। बिरामी पनि एउटा जर्मनीमा काम गरिरहेको, अनि जर्मनीमा चाहिँ दूरबिन यो पद्धतिले हुन्छ भनेर थाहा पाएको पेसेन्ट थियो। र म नेपाल आइसकेपछि चाहिँ उसले मलाई मेल थ्रु कन्ट्याक्ट गरेर अनि हामी भेटेर कुरा गरेर फर्स्ट पेसेन्ट मैले उसलाई गरेँ। अब एज अ सर्जन भनौँ न, अब नेपालमा त्यति चलन चल्तीमा पनि थिएन यो। र मेडिसिटी जस्तो ठाउँ जहाँ कि अब मेडिसिटी भनेको अब एउटा जे भयो नि नेपालमा ए क्लासको हस्पिटल हो, त्यहाँ आउने बिरामीले चाहिँ पे पनि त्यही हिसाबले गरे हुन्छ, उसलाई सिक्युरिटी पनि त्यही हिसाबले चाहिन्छ। सो फर्स्टको केस होस् र आज मैले 100वटा केस गरेको होस्, मैले रिजल्ट कम्प्रोमाइज त न फर्स्टमा गर्न मिल्छ न आज मिल्छ। मेरो आफ्नो नलेज र स्किलले त्यति कन्सियस हुनु पऱ्यो। सो अब त्यो त एउटा, अब त्यसमा फेरि के छ भने म मात्रै ट्रेन्ड हो, एनेस्थेसिस्ट त्यो अपरेसनै देखाएको छैन, मेरो ओटीको स्टाफहरू जुन छ टेक्निसियनहरू त्यो अपरेसनको बारेमा सुनेकै छैन, कसैलाई पनि थाहा थिएन। सो अब एक दिन दुई दिन अगाडिदेखि नै सबैलाई त्यो इन्स्ट्रुमेन्ट चिनाउनेदेखि लिएर अपरेसन थिएटरको सेटअपदेखि लिएर कसरी गर्ने त्यो सबै हामीले 2 दिन अगाडिदेखि नै तयारी पारेर, एनेस्थेसिया पनि अब त्यो लोकलमा गरेको थिएँ, तर कसो नै कतिखेर बिरामीलाई दुखाइ भयो भने एकछिनलाई त्यसलाई चाहे कति बिरामी चाहिँ अब प्रोन सुताएर अब घोप्टो सुताएर गरिन्छ। सो बिरामी त हल्लिन थाल्छ, सुतेर सुतेर अल्छी लाग्छ, कतिलाई हेर्न मन लाग्दैन, त्यो म आफ्नो अपरेसन हेर्न चाहदिनँ, नत्र म युजली भन्छु तपाईँ हेर्नु टिभीमा के भइरहेछ, तपाईँको नसाहरू आफै हेर्नु कि ताकि बिरामीलाई एन्जाइटी हुँदैन नि त। अब त्यस्तोमा चाहिँ कतिखेर चाहिँ सुताइदिने पेसेन्टलाई एकदम सर्ट टाइमलाई, कतिखेर फेरि उठाइदिने, कतिखेर मैले बिरामीलाई खुट्टा चलाउनु भनेपछि उसले खुट्टा चलाउनु पऱ्यो, त्यतिखेर त्यस्तो कन्सियस हुनु पऱ्यो। यो सबै एउटा च्यालेन्ज थियो। अपरेसन त एउटा पार्ट थियो, त्यो एउटा स्ट्रेस थियो नै, तर यो सबैलाई आफै ट्रेन गर्नेदेखि लिएर इन्स्ट्रुमेन्ट चिनाउनेदेखि लिएर, तर म इन्डियामा ट्रेनिङ गर्दाखेरि नै गरिसकेको थिएँ। सो त्यो म कन्फिडेन्ट थिएँ कि म राम्रै गरिदिन्छु। तर त्यो सबै च्यालेन्ज गरेर पनि जुन अब ल आफ्नो एउटा नयाँ कुरा स्टार्ट गरेँ भनेर त त्यो खुसीको त अब त्यो भनौँ न आज त्यसलाई त अब एज अ सर्जन त मैले मेबी लाइक त्यो फिलिङ लाइफमा अब कहिले फिल हुन्छ कि हुँदैन जस्तो लाग्छ।
हो नि है। अनि त्यतिखेर अब आफू मात्रै एक्लै जानेको छु, कसैलाई थाहा छैन होइन, यो मेरो सानो कतै मिस्टेक भयो भने भन्ने त्यो चाहिँ भयो कि भएन?
होइन, त्यो त हुन्छ। त्यो फर्स्ट सर्जरी गर्दाखेरि होइन कि आजको दिनमा अब त्यो बारम्बार गरिसकेपछि आज पनि म सर्जरी गर्न जाँदाखेरि अब त्यो मेबी सर्जन भनेको एकदम इन्सेक्योर मान्छे हुन्छ भन्छ क्या हाम्रो मेडिकलमा पनि सर्जनहरू एकदम इन्सेक्योर हुन्छ। अनि झन् त्यो ढाडमा अपरेसन गर्ने मान्छे त झन् एकदमै हुन्छ। अहिले पनि म अब अपरेसन छ आज मेरो, म घरबाट निस्केँ भने म त्यहाँ अस्पताल जाँदा जाँदा 10 चोटि अपरेसन गरिसकेका हुन्छु।
है।
त्यो चाहिँ दिमागमा त्यो चाहिँ त्यो बानी पनि हो। त्यो सेम कुरा गर्नु छ, तै पनि त्यति लाइटली त लिइनँ एज अ सर्जन चाहिँ। त्यो त्यतिखेरको एन्जाइटी र आजको एन्जाइटी मलाई केही फरक लाग्दैन। आज पनि म त्यतिकै लिएर भित्र छिर्छु।
प्रे गर्नुहुन्छ कि हुन्न भगवान्सँग?
भगवानैसँग त प्रे म गर्दिनँ। म अब त्यति धेरै पूजापाठ गर्ने मान्छे त होइन, तर I believe in goodness and bad, good and ब्याडमा चाहिँ बिलिभ छ। सो म राम्रै पर्पसले गइरहेको छु, राम्रै हुन्छ भन्ने चाहिँ र आफ्नो स्किलमा भरोसा पनि हुन्छ, म राम्रै गर्छु। तर म त्यो एज ए सर्जन चाहिँ ओभर कन्फिडेन्ट चाहिँ हुन चाहँदिनँ, ए यो त मैले गरिरहेको कुरा हो, यो त म गरिदिइहाल्छु भनेर। त्यो चाहिँ आफ्नो सोललाई फिल हुन दिन चाहँदिनँ। तर प्रे गरेर जाने चाहिँ मेबी अब ट्राई गर्नु पर्ला।
हो नि, प्रेमा पनि।
हुन्छ। I believe सबैजना मेरो घरमा पनि पूजापाठ गर्ने मान्छेहरू हो। मेबी म बिजी भएर नै होला, म चाहिँ त्यति साह्रो चाहिँ भ्याउँदिनँ।
होइन, पूजा गर्नको लागि पूजा कोठामै पस्नुपर्छ भन्ने छैन नि त, होइन?
हो, तर बिलिभ छ त, अफकोर्स छ, डेफिनेटली। अब अलिकति थोरै एजेड हुँदै गएपछि मेबी अझै बिलिभ हुन्छ होला।
अर्को अब मुख्य समस्या होइन, अहिले त धेरैलाई क्यान्सर हुन थालेको छ, ढाडको पनि क्यान्सर हुन्छ होइन? ढाडको क्यान्सर हुँदा चाहिँ कस्तो हुन्छ लक्षण? त्यही ढाड दुख्ने नै मात्रै हुन्छ कि के हुन्छ लक्षण, कस्तो हुन्छ, कसरी थाहा?
ढाडमा क्यान्सर हुने दुईवटा कुरा भयो। एउटा त प्रपर ढाडबाटै क्यान्सर सुरु भयो र अरू ठाउँमा गयो। अर्को त्योभन्दा पनि धेरै कमन के छ भने ढाडको आफ्नै क्यान्सर भन्दा पनि अरू ठाउँको क्यान्सर ढाडमा गइदिने, त्यो चाहिँ धेरै कमन छ। हाम्रोतिर पनि धेरै कमन छ, एकदम फ्रिक्वेन्टली हेरेर हुन्छौँ। अब कसैलाई ब्रेस्ट क्यान्सर छ, अब ब्रेस्ट क्यान्सर ढिलो भयो ट्रिट गर्न, ढाडमा सर्दियो। लिभर क्यान्सर छ, ढाडमा गइदियो। किडनी क्यान्सर छ, ढाडमा गइदियो। त्यस्तो बिरामीको कस्तो छ भने अब ढाड हामीले युजली त्यस्तो बिरामीलाई ट्रिट गर्दाखेरि चाहिँ अब बिरामीको त्यसमा चाहिँ अब भनौँ न, it is more of a group treatment भइहाल्छ। म युजली अब मेरो साथीहरू नै छन् जो क्यान्सर स्पेसलिस्ट हो मेडिसिटीमा, उहाँहरूलाई सँगै बोलाउँछौँ कि त म उहाँको ओपिडी जान्छु कि त उहाँहरूलाई ल अब यो बिरामीलाई हेर्नु पऱ्यो, यसको लाइफ स्प्यान के छ। अब बिरामी सपोज 4-5 महिना 6 महिना बाँच्नेवाला छ, अब ठुलो सर्जरी पर्फर्म गरेर दुःख मात्रै दिइन्छ बिरामीलाई होइन। क्यान्सर वाइज चाहिँ यसको रिजल्ट राम्रो छ, 5 वर्ष बाँच्छ, चाहे यो ठिकै भएर जाने हो छ, त्यस्तो छ भने हामी अग्रेसिभली ढाडलाई ट्रिट गर्छौँ होइन। त्यसको पनि डिफ्रेन्ट टाइप अफ अपरेसनहरू छ, सर्जरीहरू छ, कसैलाई सर्जरी नचाहिने छ होइन। सो त्यो चाहिँ बसेर एउटा ग्रुप अफ डिस्कसन गरिसकेपछि र त्यस्तो स्कोरिङहरू हुन्छ हाम्रो आफ्नै पनि, त्यो स्कोरिङहरू हेरेर कि यो फङ्सनल डिसेबिलिटी के छ, बाँच्ने कतिको बाँच्ने क्यापेबिलिटी छ पेसेन्टको, त्यो हेरेर। सो युजली म चाहिँ 6 महिनाभन्दा बेसी पेसेन्ट बाँच्ने छ भने I will definitely prefer surgery। 6 महिनाभन्दा बेसी, किनभने बिरामी एक महिनामा रिकभर भइहाल्छ, अर्को 5 महिना त क्वालिटी लाइफ हुन्छ नि त। झन् त्यो बिरामीको लागि त 6 महिना त उसको इन्टायर लाइफको सबभन्दा इम्पोर्टेन्ट 6 मन्थ हो नि त। अनि I don't want my patient कि ऊ 6 महिना बाँकी छ अनि 6 महिना बेडमा सुतोस् होइन।
कमसेकम 6 महिना।
त्यो इम्पोर्टेन्ट त अर्को बिरामीको 6 वर्षभन्दा भन्दा धेरै हो नि त उहाँको लागि। 6 महिनामा मान्छेको कति सपना होला, के के गर्नुपर्ने होला। सो म चाहिँ अलिकति अग्रेसिभै हुन्छु, मेरो फिलोसफी चाहिँ अलिकति फरक। अब कतिले होइन अब पेसेन्ट यतिकै एक्सपायर भइरहेछ, किन 4 लाख रुपियाँ, 5 लाख रुपियाँ, 2 लाख रुपियाँ खर्च गराउने भनेर, म चाहिँ त्यसलाई त्यसरी सोच्दिनँ। फाइनेन्स भनेको एउटा कुरा हो, पेसेन्टले त्यो बेयर गर्नुपर्छ, किनभने म अब कर्पोरेट हस्पिटलमा काम गरेर मान्छे हो, मैले त फाइनेन्सियली धेरै हेल्प गर्नु पनि सक्दिनँ पेसेन्टलाई। तर कसैले पे गर्ने क्यापेबिलिटी भएको छ भने चाहिँ उसको त्यो 6 मन्थ धेरै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई अरूभन्दा पनि।
यो ढाडको क्यान्सर भएको चाहिँ नि बढी मात्रामा चाहिँ कुन कन्डिसनमा आएको, मतलब पहिलो दोस्रो पहिलो स्टेजमै पनि थाहा पाइन्छ?
होइन, यो लेट स्टेजमा आउँछ हजुरको। धेरै जसो ढाडमा फैलिनु भनेकै लेट स्टेज हो अब किडनीमा क्यान्सर छ र ढाडमा फैलिनु भनेको लेट स्टेज हो होइन।
है।
एकदमै अहिले रिसेन्टली मैले हेरेको बिरामी 2 विक्स ब्याक होला, 2 विक्स पनि लास्ट विकै होला I think, early last विकमा, young केटी 36 इयरको, उहाँको अनम्यारिड, उहाँ चाहिँ खास आउनु भएको नेक पेन लिएर, गर्दन दुखिरहेछ देखाउन, अरू के पनि गराएकै थिएन। इनफ्याक्ट डायग्नोसिसै मैले गरेँ कि तपाईँको यो अब त्यहाँ फ्र्याक्चर छ र ढाड बाङ्गो भइसकेको छ, त्यो एकदम अनयुजुअल ठाउँमा छ र बिरामीले आफै पनि दिन्छ नि त हिस्ट्री, मैले तपाईँले लड्नु भएको हो कि के भएको हो के भनेर त होइन, के पनि भएको छैन, मलाई अचानक दुखेको भनेर। अनि त्यसपछि मैले होइन यो त हेर्दाखेरि त यो क्यान्सर सेल जस्तो छ, तपाईँ एकचोटि स्क्रिनिङ गराउन जानु भनेर मैले पठाएको। अब हिस्ट्री लिँदाखेरि she has breast cancer। अब त्यसलाई स्पाइन ट्रिट गरेर भएन, ट्रिट रोग त अर्कै ठाउँमा छ नि त। अब त्यो प्राइमरी रोगलाई राखेर, तर त्यो रोगलाई ठिक हुने बित्तिकै स्पाइन ठिक हुन्छ भन्ने नि फेरि छैन। स्पाइनको लागि छुट्टै ट्रिटमेन्ट चाहियो। यो अब भनेको अब जस्तो ब्लड प्रेसर छ, थाहा थिएन आफूलाई, हार्ट एट्याक भइदियो। अब हार्ट एट्याकलाई ठिक भएर मेरो ब्लड प्रेसर ठिक हुन्छ सोच्नु त भएन, त्यसलाई अक्युटली ट्रिट गर्नु पऱ्यो। तर ब्लड प्रेसरको पनि फेरि अब ट्रिटमेन्ट स्टार्ट गर्नु सेम। सो रोग अरू कहीँ थियो, स्पाइनमा फैल्यो, स्पाइनले गर्दा चाहिँ डायग्नोसिस भयो, तर प्राइमरी डिजिज चाहिँ अर्कै छ। सो दुइटैलाई ट्रिट गर्नु पर्यो।
अब साइटिकाको कुरा गरौँ डाक्टर साहब है। अब अघि पनि कुराकानीमा त आयो, तर साइटिकै भनेर हामीहरूले कुरा गरेनौँ। जुन खुट्टामा समस्या हुन्छ, नसा साँगुरो भयो भने खुट्टातिर झमझमाउँछ भन्नुभएको थियो हजुरले। खास यो नि साइटिका भनेकै के हो, यहीँबाट गरौँ यो चाहिँ।
साइटिका के छ भने ढाडमाबाट नसा निस्केर त्यो एउटा बिचमा स्पाइनल कर्ड भयो र त्यहाँबाट हरेक डर्मेटोम, हरेक मसलको लागि नसा निस्किन्छ त्यहाँबाट। अनि दाहिनेको लागि दाहिने खुट्टामा जाने दाहिनेतिर, देब्रे खुट्टामा जाने देब्रेतिर। कुनै पनि रिजनले, कुनै पनि त्यो रिजनले त्यहाँ नसालाई च्याप्दियो र दबाब पऱ्यो भने त्यो दुखाइ चाहिँ खुट्टातिर जान्छ, चाहे त्यो जुनसुकै रिजनले होस्। अनि बिरामीले बुझ्ने के भने चाहिँ मेरो साइटिका भयो, किनभने ब्याक पेन यति कमन छ कि ब्याक पेन हुने बित्तिकै मान्छे त्यतातिर सोच्दैन, तर ब्याक पेन जुन खुट्टातिर गइहाल्यो अब चाहिँ त एज ए पेसेन्ट पनि त्यसलाई सिरियसली नै लिनु पऱ्यो। म बिरामीलाई जहिले पनि बुझाउँछु कि यो ढाड दुखिरहेछ, तपाईँले अलिकति इग्नोर गर्न पनि मिल्यो, तर खुट्टातिर जाने बित्तिकै फर्किने होला है भनेर। किन धेरै जसो ढाड दुखाइ नसा च्याप्न खोजेको छ, तर सही ट्रिटमेन्ट पायो, त्यहीबाट रिभर्ट भइहाल्यो, त्यो बस्ट भएर खुट्टामा जाँदै गएन, अनि ठिक भइहाल्यो, तपाईँलाई केही पनि गर्नु परेन, एमआरआई पनि गर्नु परेन, कुनै स्पेसल ट्रिटमेन्ट पनि गर्नु परेन। तर जब त्यो खुट्टामा दुखाइ गयो, त्यो जुनैसुकै रिजनले होस्, त्यो साइटिका हो। त्यो चाहिँ
यो साइटिका पनि डाक्टर साहब, त्यही यो साइटिका हुने कारण चाहिँ त्यही च्यापेरै हुन्छ कि के हो?
च्यापेरै हुन्छ यो। अब त्यसको कुन कारणले च्यापिने भने त्यो चाहिँ एउटा डिफ्रेन्ट डिस्कसन हो कि मेरो कुन कारणले च्याप्यो। अब यङ एजमा छ, भारी उठाएँ र म जिम गरेर आएको थिएँ, डेड लिफ्ट गरेँ, मेरो ढाड दुख्यो 2 दिन अगाडि, अनि त्यसपछि आज ढाड दुखाइ त कम छ डाक्टर साहब, तर खुट्टामा दुखाइ गइरहेछ भने चाहिँ तपाईँको स्लिप डिस्क भएर च्याप्यो। अर्को हुन्छ कि एजेड मान्छेहरू भनौँ न 60sमा 70sमा केटी मान्छेहरूलाई स्पेसली चाहिँ अब मेरो ढाड दुख्छ डाक्टर साहब, म एकछिन पनि हिँड्न सक्दिनँ, यहाँदेखि त्यो ढोका बाहिर 100 मिटर पनि जान सक्दिनँ, मेरो त्यो एकदम अदरवाइज हेल्दी मान्छे, तर त्यहाँसम्म हिँड्यो भने खुट्टा यति भारी भएर लाटो हुन थाल्छ कि म बस्नुपर्छ, र फेरि एकछिन बस्यो भने ठिक हुन्छ डाक्टर साहब। त्यो पनि साइटिकाकै लक्षण भयो। तर दुइटै रोगको मेकानिजम चाहिँ फेरि फरक छ, कारण चाहिँ फरक छ।
कारण फरक
तर दुइटैमा भएको के हो भने त फर वाट्सो रिजन नसा च्यापेको हो, त्यही हो। दुइटैको ट्रिटमेन्ट चाहिँ फरक छ, दुइटैको आउटकम फरक छ, तर दुइटैमा चाहिँ मेकानिजम चाहिँ सेम हुन्छ।
यो नि डाक्टर साहब, साइटिका भएको बिरामीले होइन, यो जुन नसा च्यापेपछि सधैँभरि यत्तिकै दुख्ने होइन, दुःख पाउने हुन्छ कि यसको अपरेसन गरेपछि ठिक हुन्छ कि के छ यसको उपचार चाहिँ?
यो साइटिका भनेको अघि भने जस्तै धेरै जसो टाइममा आफै ठिक हुन्छ, यङ एजमा छ भने चाहिँ आफै ठिक हुन्छ। तर आफै ठिक हुने क्रममा अब मान्छे दुखाइ सहेर बस्नु त भएन।
कति समयसम्म कुर्ने, कति समयसम्म?
म एज ए सर्जन अब बाई बुक चाहिँ हामी जाँदाखेरि युजली 90% ठिक हुनेमा चाहिँ धेरै जसो मेजोरिटी चाहिँ 6 विक्स जतिमा कम भइहाल्छ होइन। म चाहिँ पर्सनली नेपाल जस्तो ठाउँमा 3 मन्थ्स कुर्न भन्छु होइन। अब हेरेर बिरामी कसै कसैलाई 6 मन्थ कुर्न भन्छु, कसैले रिकभर भइरहेछ तर फुल्ली रिकभर भएको छैन, तर I'm much better भन्यो भने म 6 मन्थसम्म कुर्छु। तर 6 मन्थसम्म, 3 to 6 month भनौँ न, 3 मन्थसम्म कसैलाई त्यो सिम्टम जहाँको त्यहीँ छ भने डेफिनेटली सर्जरी गर्दा चाहिँ एब्सोल्युटली रिस्क फ्री हुन्छ र एब्सोल्युटली नर्मल भएर जान्छ मान्छे। त्यो फेरि त्यसको सर्जरी यस्तो म्याजिकल हुन्छ कि अहिले अपरेसन गर्यो, अहिले ठिक भइहाल्छ, अहिले ठिक हुन्छ।
अहिले ठिक
मान्छेलाई त्यो काँडा निकालेर फालिदिए जस्तो हुन्छ। अपरेसन गर्ने बित्तिकै अब लास्ट विक एउटा तराईबाट बिरामी आउनुभएको थियो, 4-5 दिनदेखि अब के के नमिलेर अपरेसन गर्नु नभ्याएको, बेडमा सुते सुते, अपरेसन गरेको साँझ कम्प्लिटली फाइन। त्यस्तो
बेडमा सुतेको मान्छे
है, त्यो म्याजिकल हुन्छ त्यो। फेरि त्यसको रिकभरी पनि ठिक हुने भनेको एकदमै इन्स्ट्यान्ट ठिक हुन्छ फेरि।
यो भनेपछि सानो त्यत्रो ठुलो सर्जरी पनि होइन कि कस्तो छ?
आजकल त दूरबिनले गर्ने हो, त्यो सानो यत्रो 0.6 0.7 mm को चाहिँ इन्सिजनबाट हुने हो, त्यति ठुलो त सर्जरी।
टाइम कतिको टाइम लाग्छ यसको लागि चाहिँ?
त्यो टाइम भनेको सर्जन टु सर्जन डिफर गर्छ, होइन? अब आजको दिनमा मैले बाइपोर्टल गर्दा मलाई 2 घन्टा लाग्छ, युनिपोर्टल गर्दा मलाई हाफ एन आवर 35 मिनट्समा सकिन्छ, होइन? सो प्रोभाब्ली अझै 6-5 वर्षपछि मलाई सोध्नुभयो भने मेबी म भन्छु कि 25 मिनट लाग्छ, होइन? सो टाइमभन्दा पनि सेफ्टी इम्पोर्टेन्ट हो।
के बाइपोर्टल र मोनोपोर्टल भनेको चाहिँ?
मोनोपोर्टलको पनि भेरिएन्ट छ, दुईवटा भेरिएन्ट छ। तर मैले गर्ने दुईवटा जुन बाइपोर्टल मोनोपोर्टल छ, मोनोपोर्टलमा म के गर्छु, एउटा सानो इन्सिजन बनाउने, त्यो पनि ढाडमा होइन, साइडमा, यहाँ साइडबाट बनाउने र लामो स्कोप। त्यो भनेको नर्मल जुन स्पाइनमा ओपनिङ हुन्छ, अब यसरी स्पाइनल कर्ड गइरहेको हुन्छ, यसरी चाहिँ रुट हुन्छ, यो बिचमा ओपनिङ हुन्छ, होइन? एउटा प्वाल हुन्छ, शरीर भगवान्ले नै बनाइदिएको। त्यही ओपनिङबाट चाहिँ स्कोप छिराउने र कहाँ नसा च्यापेको छ त्यो पोर्सनलाई निकालिदिने। त्यो चाहिँ अब त्यसको लागि खासै बिरामीलाई बेहोस पनि गर्नु पर्दैन। बाइपोर्टल कस्तो छ भने युजली अब जसलाई भनौँ कि जुन म अर्को कुरा गरिरहेको थिएँ कि अलि एजेड मान्छेमा जसमा स्टेनोसिस भएको छ भनेपछि त्यो खालि स्लिप डिस्कले च्यापेको होइन कि ओभरअल त्यो फोरामेन जुन छ त्यही साँगुरो छ, किनभने त्यहाँ भएको हरेक स्ट्रक्चर चाहिँ बडीले हिल गर्न खोज्दा हाइपरट्रफी भइदिएको छ भनेपछि त्यो आफ्नो साइजभन्दा ठुलो भइदिएको छ। अब त्यसमा त डिस्क पनि हुनसक्छ, बोन पनि हुनसक्छ, एउटा फ्ल्याभम भन्छ, फ्ल्याभम पनि हुनसक्छ। त्यस्तो केसमा त ग्लोबली क्लियर गर्नु पऱ्यो। त्यसमा चाहिँ यो प्रविधिले नगरेर बाइपोर्टल दुईवटा प्वाल बनाएर एक ठाउँबाट चाहिँ स्कोप छिराउने, एउटा प्वालबाट चाहिँ काम गर्ने, अनि त्यसमा चाहिँ सबै कुरालाई निकाल्ने, त्यो फ्लेभमलाई पनि निकाल्ने, जुन हड्डी बढाएको छ त्यसलाई नि काटेर निकाल्ने, साइड ड्युरालाई साइड गरेर डिस्कमा पनि छिर्ने, डिस्क कुनै बल छ, कुनै चाहिँ फ्री फ्रेगमेन्ट छ भने त्यसलाई पनि निकाल्ने, सो ग्लोबली डिकम्प्रेस गर्ने, होइन? सो दुइटैको युजेसमा फरक छ।
ए, भनेपछि अलिकति भनौँ अलि बुढो हुँदै गएपछिको अलि ठुलो र अलि टाइम लाग्ने अथवा अलि ठुलो सर्जरी हुन्छ कि के हो त त्यो?
बुढो हुँदै गएपछि पनि के कारणले भएको छ? अब कसैको यङमै पनि हुन्छ, यङमै पनि तपाईँको ग्लोबली चारैतिरबाट चाहिँ च्यापेको छ भनौँ न, बाटो साँगुरो छ भने चाहिँ बाटो साँगुरो हुनलाई त यो बाटो छ र यो साँगुरो हुनलाई त चारैतिर प्रब्लम हुनु पऱ्यो नि त। यहाँ ओपन भएको भए र यहाँबाट मात्रै प्रब्लम भए त नर्भ यताबाट गइदिन्छ नि त, अनि च्याप्दै च्याप्दैन। यो क्लोज स्पेसमा जे जे कुराले च्यापिरहेको छ सबै कुरालाई आउट गर्नु पऱ्यो। त्यस्तो केसमा चाहिँ हामी बाइपोर्टल गर्छौँ। जसमा चाहिँ प्योरली डिस्कको प्रब्लम छ त्यसमा चाहिँ युनिपोर्टल गरिदिन्छ।
सामान्य हामीलाई लाग्ने होइन, यो हाम्रो बसाइको पोस्चरले पनि समस्या हुन्छ?
एकदमै, सबभन्दा मेजर मलाई लाग्छ पोस्चर। मलाई एज ए स्पाइन सर्जन चाहिँ अलिकति ओभर रेटेड लाग्छ। पोस्चर भन्दा पनि इम्पोर्टेन्ट के छ भने सिटिङ our कति हो। तपाईँ ब्याड पोस्चरमा बसिराख्नु भएको छ, तर अब हरेक आधा घन्टा, 35 मिनट, 40 मिनटमा हजुरले 2 मिनट ब्रेक लिइराख्नु भएको छ, होइन? 2-3 मिनट गएर बाहिर घुमिराख्नु भएको छ। त्यसले जति हार्म गर्दैन त्योभन्दा बेसी हार्म गर्छ। तपाईँ एकदम गुड पोस्चरमा बसिरहेछ तर लङ our बसिरहेछ, किनभने जुन लोडिङ हुन्छ त्यो डिस्कमा, त्यो भनेको हजुरको सबभन्दा धेरै सिटिङ पोजिसनमा हो। सो तर पोस्चर सही राख्नु इम्पोर्टेन्ट हो, धेरै इम्पोर्टेन्ट हो। तर पोस्चर म सही राख्छु र म जति पनि बस्न पाउँछु, नो। सो धेरै जसो अब हाम्रो भनौँ न एकदमै जुन म सबै बिरामीलाई आफूले भन्ने हो भने चाहिँ तपाईँले चाहिँ फिजिकली केही न केही एउटा तपाईँले चाहिँ हबी राख्नु पर्यो एक्सर्साइजको, होइन? कसैले स्विमिङ राख्न सक्छ, कसैले रनिङ राख्न सक्छ, र म चाहिँ प्रिफर गर्छु पर्सनली वेट ट्रेनिङ, होइन? रेसिस्टेन्स ट्रेनिङ भनेको बेस्ट हो, त्यो जतिको राम्रो कुनै पनि छैन, होइन? तर सबैले त्यो पोसिबिलिटी सबैलाई नहुन सक्ला। केही भएन भने चाहिँ एटलिस्ट वाक गर्नुहोस् है भनेर, किनभने वाकले पनि कोर मसल्सलाई अलिकति भए नि फाइदा गर्छ भनेर।
हाम्रो अब अहिले मोबाइल हेर्ने बानी धेरै छ होइन, मोबाइल कम्प्युटरमा काम गर्ने अब धेरैको त जब नै अब मोबाइलमा पनि जब हुन भइसक्यो होइन। यो मोबाइल चलाउने अनि कम्प्युटर चलाउनेहरूलाई कस्ता समस्या देखिन्छन्?
त्यो धेरै जसो कम्प्युटर चलाउने मान्छेलाई चाहिँ अब सर्भाइकल स्पाइनमा चाहे लम्बर स्पाइनमा प्रब्लम देखिने धेरै ब्याङ्करहरूलाई नेपालमा, IT प्रोफेसनलहरूलाई, होइन, यिनीहरूलाई एकदमै धेरै देखिन्छ। ओपिडीमा जहिले आउने भनेको ब्याङ्कर, IT प्रोफेसनलहरू यो ढाड दुखेर। तर तिनीहरूले जब छोड्नुपर्छ त? अब यो त मेरो काम, नो, जब छोड्नु पर्दैन। अब हजुरलाई मैले अहिले चाहिँ गएर सगरमाथा चढौँ भने सक्नुहुन्न, तर तपाईँ के अनहेल्दी हो त? तपाईँलाई ट्रिटमेन्ट चाहिन्छ त? तपाईँ चढ्न सक्नु भएन भने चाहिँदैन। मेबी तपाईँको बडी प्रिपेयर छैन त्यसको लागि। सो प्रिपरेसन चाहियो। सो तपाईँको जुन जब छ त्यसको लागि तपाईँको प्रिपरेसन चाहियो। And that preparation is not कि मैले यो पढाएको छु त्यही कारणले म यो जब गर्न पाउँछु। That preparation starts with your body. तपाईँको बडीलाई पनि प्रिपेयर गर्नु पऱ्यो, यो प्रपर जब गर्छु म, त्यस कारणले मेरो बडीलाई मैले प्रिपेयर गराएको छु। सो तर युजली यो अवेरनेस त हुँदैन। मान्छेले ल राम्रो एमबिए गर्यो भनेपछि राम्रो ब्याङ्कमा जागिर खायो, 10 घन्टाको जब गर्यो, अनि त्यसपछि चाहिँ ढाड दुख्नदेखि लिएर गर्दन दुख्नदेखि लिएर सुरु भयो। त्यो इक्वली इम्पोर्टेन्स चाहिँ यता पनि दिनु पऱ्यो, बडीलाई नै प्रिपेयर गर्नु पऱ्यो। त्यो के हो भने चाहिँ भनौँ न एकदम प्रिकसन लिने कुरा के हो भने चाहिँ हरेक बिरामीलाई म भन्ने कुरा कि तपाईँ हाफ एन आवर 35 मिनट बसिसकेपछि 1-2 मिनट ब्रेक लिनुहोस्। तपाईँ ब्याङ्कमा हुनुहुन्छ यसो घुमेर हेर्नुहोस्, अरूले काम गरिरहेछ कि छैन, केही भएन भने गएर पानी खाएर आउनुहोस्, कफी लिन गइहाल्नुहोस्। 2-3 मिनट ब्रेक लिइराख्नु पऱ्यो। कन्टिन्युस सिटिङ पोजिसनमा बस्नु भएन भने, because त्यो लोडिङ जुन छ त्यो उठ्ने बित्तिकै फेरि अफलोडिङ भइहाल्छ र जोइन्टहरू पनि मोबाइल भइहाल्छ। अर्को कुरा एक्सर्साइजलाई चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो। त्यो गर्नुभयो भने चाहिँ ब्याक पेन चाहिँ युजली भयो भने पनि त्यति सिभियर खालको हुँदैन कि तपाईँलाई चाहिँ डक्टरै भेट्नु परोस्। अब मोबाइलको पनि त्यही हो। अब घाँटीलाई, हाम्रो घाँटी चाहिँ ब्याकतिर यसरी बाङ्गो हुन्छ होइन, सर्भाइकल लर्डोसिस भन्छ, त्यो ब्याकतिर बाङ्गो हुन्छ। तर त्यसलाई कन्टिन्युस हामीले यसरी अगाडि झुकाएर हेरिरहेछौँ भनेपछि यो पछाडिको जति हामीले इन्टरस्पाइनस लिगामेन्ट भन्छौँ, जति मसल लिगामेन्टहरू छ त्यो त कन्टिन्युस काम गरिरहेछ नि त, त्यो स्ट्रेचिङ पोजिसनमा छ। अनि त्यसले त कुनै न कुनै टाइममा त त्यसले गिभ अप गर्छ कि अब म सक्दिनँ भनेर।
मोबाइलमा काम गर्दा यस्तो हुन्छ।
हो, सो त्यो पनि राम्रो भयो। अब त्यो गर्नु नै छ भने चाहिँ भनौँ न, मैले मोबाइल चलाउनलाई यसरी पनि चलाउन पाएँ, मैले मोबाइल चलाउनलाई यो हात डेस्कमा गरेर यसरी पनि चलाउन पाएँ होइन।
पोस्चर चेन्ज गर्नु पर्थ्यो
यो यसलाई चाहिँ यो कुराहरू सानो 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 कुराहरू छ, तर यो इम्पोर्टेन्ट कुराहरू हो। अर्को गर्दनको एक्सर्साइजेसहरू जुन हुन्छ, वेट ट्रेनिङहरू हुन्छ, त्यो त डेफिनेटली प्रिभेन्सनमा चाहिँ ट्रिटमेन्ट मलाई लिन नपरोस् भन्नलाई त म प्रिभेन्ट गर्न जान्नु पऱ्यो नि त। त्यो प्रिभेन्सनको पार्टहरू चाहिँ यिनीहरू चाहिँ सबै अपनाउनु पर्छ।
अनि अर्को कुरा नि डाक्टर, मोबाइल खासै नहेर्दा पनि पहिला पहिला हाम्रो बुवाहरूको समयमा त थिएन मोबाइल। यो पातो दुख्ने होइन, एकदमै धेरै पातो पनि यस्तो कि त्यो खोर्सानी चाहिँ पिसेर लाए जस्तो गरेर पोल्ने के, अझ त्यो पनि त्यो समस्या बढी हुन्थ्यो होइन। त्यो अझै भन्नुपर्दा मैले मेरै घरकै कुरा गरेँ, बुवालाई त्यस्तै हुन्थ्यो, मलाई पनि केही समय हुन्थ्यो, मैले थेरापी गरेपछि मलाई सन्चो भयो। त्यो चाहिँ खास के कारणले गर्दा भएको हो?
यहाँ कस्तो छ, यहाँ एउटा मसल हुन्छ, हामीले ट्रापिजियस मसल भन्छौँ होइन। त्यो ट्रापिजियस मसल चाहिँ धेरै जसोलाई जस्तो हुन्छ नि टेबल वर्क गर्छ, चाहे कम्प्युटर चलाउँछ यसरी, अनि के भयो भने हामीले यसरी टाइप गर्छौँ नि त, सो यो माथि उचालेर राख्नु पऱ्यो। सो यो सेट अफ मसल त जतिखेर नि काम गरिरहेछ नि त, ब्रेनले मात्रै होइन कि यो मसलले त जतिखेर नि काम गरिरहेछ नि त। सो त्यसको अब सानो चेन्जेसहरू गरेर भनौँ न, अब यो चेयरमा छ भने चाहिँ हामीले ल्यापटप युज गरिरहेछ भने पनि किबोर्ड राखेर यसलाई रेस्ट गराएर यसरी यो टाइप गर्नु पऱ्यो। अरू कुनै रिजनले हुनसक्छ, कहिलेकाहीँ गर्दनमा नसा च्यापेछ भने पनि त्यो यो मसललाई इरिटेट गर्छ, किनभने नसा यहीँबाट निस्केर जाँदाखेरि यसलाई रेडिएट हुँदाखेरि यसलाई इरिटेसन गर्न सक्छ। सो हजुरले भने जस्तै युजली चाहिँ ट्रापिजियस चाहिँ थेरापिस्टहरूले राम्ररी रिलिज गरिदिन्छ र अलिकति स्ट्रेचिङ एक्सर्साइजेस गऱ्यो भने त्यो चाहिँ त्यति ठुलो कुरा चाहिँ होइन, त्यो जान्छ।
थेरापीले नै पनि सन्चो हामीले नि हाम्रो शरीरको भनौँ स्पाइनल को समस्या कम गर्नको लागि होइन, हाम्रो सुताइको पोस्चर कस्तो हुनपर्छ, कसरी सुत्ने?
हजुर, सुताइको पोस्चर होइन, गर्न त गर्छ, तर कस्तो छ भने जुन यसको कुनै एउटा ब्ल्याङ्केट यो छैन कि मैले यो स्टेटमेन्ट रिलिज गरिदिएँ र यो सबैले फलो गऱ्यो भने ठिक हुन्छ।
त्यसले असर गर्छ गर्दैन?
जसो भने म्याट्रेसको कुरा आउँछ कि कति मैले मोटो राखौँ कि सफ्ट राखौँ कि यो राखौँ, यो मैले जहिले बिरामीलाई भन्छु कि तपाईँलाई के सुट गर्छ, यो सबैको बडी डिफ्रेन्ट हो, कुनैको बडीले के एडप्ट गरे हुन्छ, कुनै बडीले के एडप्ट गरे हुन्छ होइन। सो सुताइ, तर एउटा कुरा दिमागमा के राख्नुपर्छ, कुनै पनि एबनर्मल पोजिसनमा बडीलाई धेरै बेरसम्म राख्नु भएन होइन। सो त्यो चाहिँ जुन is position छ त्यसमा चाहिँ बडीलाई राख्नु पर्यो। स्लिपिङको पोस्चरमा तपाईँको is position छ। अब म बिना तकियाको सुत्छु भनेर कसैको हुन्छ। अब म ल्याटरल सुतिरहेको छु, बिना तकियाको सुतिरहेको छु, अब यो ग्याप त फिल हुँदैन। अनि मेरो नेक यसरी हुनुपर्ने, नेक यसरी भएर बस्छ भनेपछि यो सेट अफ मसलले त कन्टिन्युस काम गरिरहेछ, मेरो डेफिनेटली नेक पेन हुन्छ, होइन? सो कुन पोजिसनमा सुत्दाखेरि आफूलाई इज लागिरहेको छैन, चाहे कुन मेट्रेसमा इज लागिरहेको छैन, कुन पिलोमा चाहिँ मलाई लागिरहेछ कि मलाई कम्फर्टेबल भइरहेको छैन, यो सबै सब्जेक्टिभ हो। यो जसलाई जे सुट गर्छ त्यो गर्दा।
त्यो गर्ने। कसै कसैले चाहिँ दुईवटा तिनवटा तकिया राखेर पनि सुत्ने गर्नुहुन्छ नि, त्यसले असर गर्दैन?
त्यो राम्रो त होइन। तकिया भनेको यति नै मोटो हुनु पऱ्यो जसले कि यो ग्याप फिल गरोस्। पछाडि पनि हेऱ्यो भने ग्याप हुन्छ, होइन? सो त्यो धेरै मोटो तकिया राख्नु त्यति राम्रो चाहिँ मानिन्न मेडिकली चाहिँ। बानी हुन्छ कसै कसैको राख्ने गर्छन्, तर त्यति राम्रो चाहिँ
राम्रो होइन। जस्तै अब कसैले स्पोन्जवाला मतलब लचकदार तकिया राख्नु त्यो राम्रो भन्नुहुन्छ, कसैले चाहिँ होइन तकिया भनेको साह्रो राम्रो हुन्छ, साह्रो राख्यो भने त्यसले सेभ गर्छ भन्नुहुन्छ। के यो यसले चाहिँ असर गर्छ?
यसले त्यति धेरै, यो एकदमै ओभर रेटेड लाग्छ मलाई यो कुराहरू, होइन? यो यसले त्यति धेरै असर पार्छ भन्ने छैन, तर यति धेरै मोटो राख्नु भएन कि यो स्पाइनको पोजिसनैलाई नै अल्टर गरोस्। यति पातलो पनि राख्नु भएन कि अल्टर। अब मैले एकदमै स्पन्जी पिलो राखेँ र सपोज त्यो पच्केर मेरो यो ग्याप फिल गर्ने भयो भने त्यसले मलाई राम्रै गर्छ, तर मैले यति मोटो राखेँ र त्यो पच्केर पातलो भइदियो, गर्दन बाङ्गो भयो भने त्यसले राम्रो गर्दैन। सो यो कति मोटो र कति पातलो भन्दा चाहिँ कति स्पन्ज र कति ऊ छ त्यो चाहिँ त्यति धेरै म्याटर गर्छ जस्तो लाग्दैन।
अनि नि डाक्टर साहब, हामीले नि यो क्याल्सियम अनि भिटामिन डी, भिटामिन B12 यस्तो कुराहरू चाहिँ खाइराख्नुपर्छ बेला बेलामा, किनभने हामीलाई सबै कुरा पुगिरहेको हुँदैन भनिन्छ। अझ विशेष गरी हड्डीको लागि क्याल्सियम चाहिँ खानुपर्छ भनिन्छ नि, क्याल्सियम एक्स्ट्रा लिनुपर्छ हामीले त्यो कि के हो?
लिनुपर्छ। अब स्पेसली कस्तो हुन्छ भने ह्युमन बडी 30 इयर्स कट्न थालेपछि युजली शरीरले सबै कुरा बनाइरहेको हुँदैन, होइन? त्यस्तो अवस्थामा अब कि त हाम्रो खानपान नै त्यस्तो हुनु पऱ्यो कि सबै कुरा पाइरहेछ, तर खानपान त्यति राम्रो छैन हाम्रो युजली छैन, किनभने हाम्रो नर्मल खाने दाल भात तरकारी हो, त्यसमा सबै कुरा पाउँदैन। सो यो लिनुपर्छ भन्ने बिलिभ गर्छु म। तर कुनै रोग देखाएको छ र त्यसको लागि मैले यो लिइरहेको छु, मेरो ठिक भइहाल्छ, त्यो पनि ठिक होइन। फेरि यसलाई चाहिँ मैले सप्लिमेन्टकै जस्तो लिनु पऱ्यो, यसलाई रोग ट्रिट गर्नलाई लिन्छु भन्ने चाहिँ त्यति राम्रो होइन। कुनै रोगलाई काम गर्छ तर त्यो भनेको एकदम सीमित हो र यो त सबैले लिने गरेको छ नि त। अब युजली मैले ढाडको अपरेसन गर्दा के हेर्छु भने मान्छेले ढाडको दुखाइ स्पेसली 60-70 वर्षको लेडीहरूलाई सर्जरी गर्दा अब ढाड दुख्या हुन्छ 5 वर्षदेखि, अनि जो डक्टरकोमा गएको हुन्छ चाहे थेरापीकोमा गएको हुन्छ उसले एउटा क्याल्सियम चाहिँ दिएकै हुन्छ, होइन? अनि बोन चाहिँ एकदम हार्ड स्टिफ, त्यहाँ ग्रोथहरू भइसकेको छ, तर रोग त अर्कै हुन्छ, होइन? सो एज अ सर्जन त मलाई त त्यहाँ स्ट्रगल गर्नु परिरहेछ, किनभने त्यो क्याल्सियमले यो रोगलाई त केही पनि गरेको छैन। सो के का लागि दिइरहेछ, यसलाई चाहिँ एज अ सप्लिमेन्ट लिएको राम्रो। तर म कुनै कुरालाई ट्रिट गरिदिन्छु यसले भन्ने चाहिँ इनकेस स्पेसिफिक प्याथोलोजी छ भने त्यो स्पेसिफिकली त्यसको लागि के ट्रिटमेन्ट बेस्ट हो त्यतातिर जानुपर्छ, तर सप्लिमेन्ट चाहिँ खानुपर्छ।
अनि अहिलेसम्मको नि हजुरको यो उपचार गर्नुभयो, अहिलेसम्मको उसमा उपचार गर्दाखेरि एकदम आफूलाई चुनौतीपूर्ण लागेको केस कुनै छ?
चुनौतीपूर्ण लागेको केस चाहिँ अब अपरेसन गर्दा त सबै चुनौती नै हुन्छ, तर अपरेसन गरिसकेपछि मलाई एकदमै बदर गरेको चाहिँ एउटा मैले 15 वर्षको बच्चाको सर्जरी गरेको थिएँ ढाडकै। उसलाई यति सिभियर नसा च्यापेको थियो कि 3-4 चोटि बाहिरै देखाएर इन्जेक्सनहरू लिइसकेको थियो।
15 वर्षको?
15 वर्षको बच्चा, त्यो सिन्धुलीको। अब उसलाई मैले अपरेसन गरेँ, अपरेसन गरेर एकदम राम्रो भयो, फर्स्ट डे नै सेम डे डिस्चार्ज भयो, एकदम ह्याप्पी भएर। अनि मैले युजली बिरामीलाई टाढाको छ भने आइराख्नु पर्दैन, उतै चाहिँ घाउको टाका काट्नु होला, एउटा टाका हुन्छ, एउटा स्टिच काट्नु होला, अनि वाट्सएप नम्बर दिएको हुन्छु, केही पऱ्यो भने मलाई मेसेज गर्दा हुन्छ भनेर। उसले 1.5-2 महिना 2 महिनापछि मलाई मेसेज गर्यो कि मेरो चाहिँ त्यहाँबाट अलिकति पानी आ जस्तो भयो डक्टर भनेर। उसले फेरि एकदमै नक्कली थियो, यत्रो नङ पाल्थ्यो। अनि मैले उसलाई गाली गरेँ, नङसङ काट तिमीले त कोट्याइदिया होला, त्यसले होला, दुख्छ त भनेर। होइन, दुख्न त केही पनि दुख्दैन मलाई भनेर। अनि त्यसले होला भनेर भने, किनभने सानो यत्रो घाउ थियो। अनि त्यसपछि उसले ठिक छ भनेर भन्यो। फेरि 2-3 हप्तापछि डक्टर मेरो त्यो त्यहाँ अलिकति फेरि पानी आयो भनेर। अनि मैले काठमाडौँ बोलाएँ, एक्जामिन गर्छु, केही पनि छैन, घाउ पनि सुकेको छ। अनि मैले एमआरआई गरेँ, उसको सिभियर इन्फेक्सन भएर रहेछ कि त्यो बाहिरदेखि भित्रसम्म त्यो बच्चाको। ऊ फेरि एकदम ह्याप्पी छ, उसलाई उसको रोग ठिक भइसकेको छ वर्षौँदेखिको, ऊ त्यसमै ह्याप्पी छ। अब आफू त्यो इन्फेक्सन हेरेर त एकदमै त्यो हाम्रो लागि त मेन्टल ट्रमा हो क्या त्यो स्पाइन सर्जनको लागि। अब त्यो चाहिँ मैले एकदमै सफर गरेँ कि त्यसलाई ट्रिट गरियो, तर त्यो बिरामीले न एक्सेप्ट गर्न खोज्छ किन उसलाई केही हुँदै हुँदैन, उसलाई खालि त्यो पानी अलिकति आयो भनेसँग टेन्सन छ। अब युजली जुन यो दूरबिनले गर्ने अपरेसन हो त्यो वाटर बेस्ड हो, युजली इन्फेक्सन हुँदैन त्यसमा। नर्मल चिरेर गर्नेमा इन्फेक्सन हुने सम्भावना हुन्छ, दूरबिनले गर्दाखेरि युजली हुँदै हुँदैन, किनभने त्यो त वाटर कन्टिन्युस फ्लो भइरहेको हुन्छ। अहिलेसम्म पनि मैले बुझ्न सकेको छैन उसलाई किन भयो र त्यो इन्फेक्सन पनि के थियो, किनभने त्यहाँबाट तानेर पठाए पानी, त्यसमा पनि केही आएन, एमआरआईमा मात्रै इन्फेक्सन देखिन्थ्यो र पेन थिएन। युजली इन्फेक्सन भयो भने एकदम धेरै पेन हुन्छ, उसलाई पेन पनि छैन, उसलाई खालि एमआरआईमा पुरै इन्फेक्सन देखिन्छ।
उसलाई पेन पनि छैन,
तर हामीले औषधिहरू चलायौँ, लकिली सबै कुरा ठिक भयो, तर it took 2-3 months। अनि 2-3 महिना चाहिँ अब अर्को के भन्छ, पेसेन्टसँग एउटा लगाव पनि भइहाल्छ नि त, ऊ त झन् बच्चा थियो बेचारा, अनि त्यो एकदमै स्ट्रेसफुल थियो मेरो त्यो 2-3 महिना चाहिँ। बट लकिली सी रिकभर्ड, अहिले त अस्ट्रेलिया जाने प्लानमा छ अब 12 क्लास पास गरेर।
ए डाक्टर साहब, जस्तै नि हामीले हाम्रो यो स्पाइन सम्बन्धी अथवा न्युरो सम्बन्धी भनौँ, अर्थो सम्बन्धी समस्याहरूबाट बच्नको लागि हामीले ध्यान दिनुपर्ने कुराहरू होइन, हाम्रो खानपान जीवनशैली कस्तो हुनुपर्छ?
अब खानपानमा चाहिँ कस्तो छ भने जे म चाहिँ यो खानु र यो नखानुमा बिलिभ गर्दिनँ। कुन कुराले वेट बढिरहेको छैन, त्यो तपाईँ मिठाई नै खाएर बस्नु भएको छ, तपाईँको वेट ठिक छ भने फाइन। सो क्वान्टिटी चाहिँ ठिक हुनु पऱ्यो। वेट बढ्यो भने चाहिँ तपाईँको अर्थोपेडिकमा नहुने कुरा केही पनि हुँदैन, सबै समस्या सुरु हुन्छ, ढाड दुख्नेदेखि लिएर घुँडा खिनेदेखि लिएर सबै कुरा सुरु हुन्छ।
सबै
सो खाना यति नै खानु पऱ्यो जसले मेरो वेट बढ्नु भएन। वेट चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। वेटमा पनि चाहिँ अब म दुब्लो छु तर मेरोमा मसल मासै छैन, त्यो पनि त्यति राम्रो होइन। मसल मास हुनु पनि अब भनौँ न, मसल मास चाहिँ एक्चुली तपाईँको बुढापाको लागि करेन्सी हो भन्छु म पेसेन्टलाई। यसले चाहिँ तपाईँलाई ओल्डर एजमा तपाईँ कति इभेन बाँच्नुहुन्छ, तपाईँको बाँच्दाखेरि एल्डरली एजमा तपाईँको लाइफ कस्तो हुन्छ त्यो डिटरमाइन गर्ने हो तपाईँको मसल मास कति छ होइन। सो एकदमै इम्पोर्टेन्ट भनेको एक्सर्साइज चाहिँ हो। त्यो भनेको हामीले, मलाई के लाग्छ भने हामीले बिहान उठेर ब्रस गरे जस्तै त्यो equally or even more important हो एक्सर्साइज गर्नु चाहिँ। अर्को चाहिँ अब ढाड नदुखोस् भनेर मैले के के गर्नु पऱ्यो भने चाहिँ जहिले पनि लङ our sitting posture गर्नु भएन, सिटिङ पोजिसनमा गर्नु भएन। हरेक आधा घन्टा 45 मिनटमा 2-3 मिनट भयो भने ब्रेक लिनु पऱ्यो। खानपान यति नै खानु पऱ्यो कि मेरो वेट बढ्नु भएन, अफकोर्स हेल्दी खानु पऱ्यो र सप्लिमेन्टहरू पनि लिइराख्नु पऱ्यो बेला बेलामा, जुन कुरा आफ्नो बडीमा चाहिँ कम छ, जस्तो vitamin D, calcium, like you said vitamin B12 होइन, यो सबै कुरा को लेभल हेरेर चाहिँ अप टु the mark राख्नु पऱ्यो र एक्सर्साइजलाई चाहिँ लाइफको एकदमै इम्पोर्टेन्ट पार्ट बनाउनु पऱ्यो। त्यो एक्सर्साइज रेगुलर स्ट्रेन्थ ट्रेनिङ गरिरहेछ भने मान्छेलाई युजली अर्थोपेडिकलाई भेटिराख्नु पर्दैन डक्टरलाई।
हो है, ओहो, त्यो त हामी सबैले ध्यान दिनुपर्ने भयो।
त्यति इम्पोर्टेन्ट हो त्यो।
अब हाम्रो यो क्विक फायर राउन्ड भन्ने चाहिँ यसमा चाहिँ एकदम सर्ट सर्ट एन्सर हुन्छ होइन। लामो समयसम्म हामी बस्दाखेरि नि हाम्रो ढाड दुख्यो भने तत्कालको रिलिफको लागि हामीले के गर्ने?
उठ्ने। बसे लामो समयसम्म बसेको छु, दुखिरहेछ, उठ्ने बित्तिकै हजुरको त्यो डिस्कको जुन लोडिङ छ त्यो कम हुने बित्तिकै दुखाइ कम हुन्छ।
भनेपछि उठ्ने।
उठ्ने।
स्लिप डिस्क भनिन्छ होइन, अब यो सबैको ढाड दुखाइ स्लिप डिस्क नै हो कि?
होइन, स्लिप डिस्क त्यति सबै ढाड दुख्ने स्लिप डिस्क हुँदैन। इनफ्याक्ट ढाड दुख्ने 100 जना आउँदाखेरि स्लिप डिस्कको समस्या 20-30 जनाको पनि हुँदैन। सो नर्मल ढाड दुखाइ नै धेरै हो, मसलको नर्मल मस्कुलर पेन चाहिँ नै धेरै हुन्छ र चाहे फ्यासेट भनौँ न, फ्यासेट जोइन्टको पेनै धेरै हुन्छ, सबै स्लिप डिस्क चाहिँ होइन।
धेरैलाई यो घाँटीदेखि हातसम्म झमझमाउने समस्या चाहिँ धेरैलाई सुनिन्छ होइन, धेरैलाई मलाई यो समस्या छ भनेर भन्नुहुन्छ। यो झमझमायो भने यो कतिको गम्भीर समस्या हो, यसलाई कस्तो?
यो चाहिँ गम्भीर समस्या त होइन, तर अब यो टाइम भइसक्यो कि म स्पाइनकै डक्टरलाई भेटाउँछ भन्ने समस्या चाहिँ हो।
त्यसपछि डक्टरले डिसाइड गर्छ कि यसलाई कसरी ट्रिट गर्ने। Most of the time, likely I said कि न त्यहाँ पनि गर्दनमा नसा च्याप्दाखेरि पनि 90%लाई आफै निको हुने कुरा हो। त्यसलाई टाइम दिनु पऱ्यो, सबै कुरा बाँकी कुराहरू हेर्नु पऱ्यो। र गर्दनमा र ढाडमा चाहिँ अलिकति फरक के छ भने गर्दनमा मेन स्पाइनल कर्डै हुन्छ, लाइक मेन स्विचको तारै भयो त्यो। त्यसलाई धेरै बेरसम्म च्यापेर राख्यो, 6 महिना, वर्षौँ दिन, 2 वर्षसम्म त्यहाँ च्यापिराख्यो र म खालि दुखाइ सहन्छु भन्ने चाहिँ ढाडमा मिल्यो, गर्दनमा चाहिँ मिलेन। किन गर्दनमा एउटा हामीले टर्म हुन्छ सर्भाइकल माइलोप्याथी, त्यो भनेको पर्मानेन्ट ड्यामेज हुन थाल्यो कर्ड, त्यो चाहिँ इरिभर्सिबल हुन्छ। फेरि तपाईँले अब आजको 5 वर्षपछि म अपरेसन गर्छु र अहिलेको टाइममा फर्किन्छु भन्ने चाहिँ हुँदैन, हुँदैन।
सम्भवै हुँदैन।
त्यतिखेरको के समस्या हो, जतिखेरको त्यो स्ट्याटस के हो कि त त्यहीँ होल्ड हुन्छ र मोस्ट अफ the टाइममा होल्ड पनि हुँदैन कि स्लोली प्रोग्रेस पनि भइरहेको छ even after surgery. So those are the cases जहाँ surgery, as a surgeon you don't feel like operating, तर गर्दाखेरि त्यो डिजिजलाई त्यो अपरेसन पनि मैले धेरैजनालाई गर्दाखेरि त्यो काउन्सिलिङ गर्नु नै गाह्रो हुन्छ बिरामीलाई कि तपाईँको अपरेसन त गर्नुपर्छ तर रोग निको चाहिँ हुँदैन भन्नु भनेको त बिरामीलाई त यति रिस्की अपरेसन, यति महँगो अपरेसन गर्ने अनि निकै नहुने भनेर।
हो त नि।
तर उहाँलाई बुझाउनु के पर्छ भने अहिलेको जुन स्पिड छ रोगको, त्यही स्पिडमा तपाईँ सपोज 5 वर्षपछि हिँड्नै सक्नुहुन्न भने अपरेसन गरिसकेपछि maybe you can walk up to 10 years, 12 years, 15 years. So गर्दनमा नसा च्याप्नु र कम्मरमा च्याप्नुमा यो चाहिँ डिफ्रेन्स चाहिँ छ।
डिफ्रेन्स छ भनेपछि गर्दनमा नसा च्यापिँदा एकदम धेरै
serious, yes, you should see doctor.
Back pain हुन्छ नि होइन, यो ब्याक पेन हुँदाखेरि नि आराम गर्नु राम्रो कि एक्सर्साइज?
ब्याक पेन अब केले गर्दा छ भन्ने कुरा सबभन्दा फर्स्ट कुरा भयो, त्यो त डक्टरले डिफाइन गरिदिनु पऱ्यो कि के कुराले। तर कुनै पनि कुराले ब्याक पेन हुँदाखेरि आराम गर्नुपर्ने कुरा धेरै थोरै छन् जसमा कि आराम चाहिन्छ। नर्मली ब्याक पेन हुँदाखेरि रेस्टै गर्नुपर्छ भन्ने छैन। अब अन्टिल एकदम सिभियर पेन छ भने एक दिन दुई दिन रेस्ट गर्नु is okay, तर I don't believe in rest. हामीले एक्सर्साइज गरेर दुइटै त कम्प्लिटली अपोजिट हो नि त। रेस्ट गर्दा त्यो मसललाई कामै गरेको छैन, एक्सर्साइज गर्दा मसललाई ओभर काम गराइरहेछ। भनेपछि दुइटामा एउटा मात्रै राइट हुन्छ, दुइटै राइट त हुँदै हुँदैन होइन। सो एकदम एक्युट पेन छ जतिखेर तपाईँकोले को मसलले काम गर्नै सक्दैन, त्यतिखेर रेस्ट गर्ने।
हलचल गर्नै सकिँदैन,
तर वन्स त्यो फेज कट्यो, चाहे एक दिन होस् दुई दिन होस्, धेरै 48 घन्टाभन्दा म्याक्सिमम् 72 आवर्स, त्योभन्दा धेरै रेस्ट गर्नु हुँदैन हुँदैन।
भनेपछि एक्सर्साइज अनिवार्य
अनिवार्य हो।
सुत्ने सबैभन्दा राम्रो पोस्चर?
त्यो जुनमा आफूलाई बडी कम्फर्टेबल लाग्छ त्यही पोस्चर राम्रो हो। यसको कुनै ब्ल्याङ्केट स्टेटमेन्ट छैन कि यो गर्दा सबैलाई राम्रो हुन्छ भन्ने छैन। तपाईँको बडी कसैको के बानी हुन्छ, कसैको के बानी हुन्छ, तर जुनसुकै सोधा तर मेडिकली अरू कुराहरूलाई दिमागमा राख्ने हो भने चाहिँ लेफ्ट ल्याटरल सुत्दा चाहिँ राम्रो हो, तर ढाडको हेल्थले गर्दा होइन, अरू मेडिकली अरू कुराले गर्दा। ढाडलाई हजुरको बडीलाई जसरी सुट गरेर आएको छ सुत्दा हुन्छ, जसले तपाईँको दुखाइ बढाएको छैन, that posture is.
यो बेल्ट लाउने बानी होइन, आफ्नो शरीरलाई सजिलो होस् भनेर बेल्ट लाउने बानी हुन्छ नि, बेल्ट लाउने बानी चाहिँ यो नियमित लगाउने बानी ठिक हो कि होइन?
होइन, त्यो त एकदमै नराम्रो बानी हो। तर अब सपोज 95 वर्षको आमा छ, हड्डी सड्या छ, चाहे अस्टियोपोरोसिसले गर्दा हड्डी फ्र्याक्चर भइहालेछ भने चाहिँ बेल्ट लाउनु पर्यो। तर नर्मल ढाडको अब नसा च्याप्या छ, चाहे नसा जाने बाटो साँघुरो छ, नर्मल ढाडको दुखाइ छ भने चाहिँ अघि भने जस्तै बेल्ट लाउनुको रिजन के हो? त्यो मसलले काम गर्नु पाएन होइन। अब यहाँ कस्तो हुन्छ भने मान्छेले फिजियोथेरापीमा गएर फिजियोथेरापी गर्छ अनि बाँकी टाइममा बेल्ट लगाइहाल्छ, त्यो त एक्ज्याक्टली अपोजिट भयो नि त। त्यहाँ चाहिँ धेरै काम गराउने अनि त्यसपछि त्यसलाई कम्प्लिटली रेस्टमा राखिदिने, त्यो त गर्नु हुँदैन। सो यसमा पनि सेम हो, जतिखेर एक्युट पेन हुन्छ, जतिखेर धेरै पेन हुन्छ, चाहे एक दिन दुई दिन तिन दिन, त्यतिखेर बेल्ट बाँध्नुपर्छ। बाँकी टाइममा चाहिँ त्यसको बानी पार्नु पर्दैन, किन त्यसले त्यो मसललाई कामै गर्न दिँदैन र त्यो डिजिज प्रोसेसलाई त्यति राम्रो गर्दैन। डिजिज हिलिङमा चाहिँ यसको नेगेटिभ इम्प्याक्ट हुन्छ। इनफ्याक्ट
स्पाइन समस्या युवामा किन बढ्दैछ?
युवामा लाइफस्टाइल सबभन्दा नम्बर 1, पोस्चर नमिलेर नम्बर 2, र चाहिँ हाम्रो जुन प्रोफेसनली अहिले जुन हामीले प्रोफेसन छ त्यसले गर्दा नै सबभन्दा धेरै हो, र सेडेन्ट्री लाइफस्टाइलले नै।
यो ढाड भाँचिँदा होइन अथवा ढाडमा समस्या आउँछ तत्काल आएको समस्यामा चाहिँ नि, अथवा कोही लडेर भाँच्यो, एक्सिडेन्ट भयो, त्यो बेलामा कतिले तातोले सेक्नु भन्छन्, कतिले चिसोले। तातोले सेक्ने कि चिसोले?
तातो र चिसोको कस्तो छ भने मेडिकली चाहिँ जस्तो अक्युट चोट लागेको छ कतै, कुनै शरीरको कुनै ठाउँमा होस्, त्यतिखेर के हुन्छ भने त्यहाँ चाहिँ हामीले चिसोले सेक्न भन्छौँ, किनभने त्यहाँ ब्लड ब्लिडिङ भएको हुन्छ, त्यहाँ भित्रै, बाहिर नदेखे पनि भित्र टिस्युमा ब्लिड हुन्छ। सो चिसोले सेक्दा त्यहाँको ब्लड भेसलहरू श्रिङ्क हुन्छ अनि त्यहाँ ब्लड फ्लो कम गराउँछ। अनि त्यसले जुन त्यो टिस्युमा जुन वाटर कन्टेन्टहरू हुन्छ, त्यो पनि डिस्पर्स हुन्छ र जसले गर्दा पेन कम हुन्छ। र सो अक्युट चोट लाग्दा चाहिँ चिसोले सेकेको राम्रो। तर अब सपोज लामो समयदेखि दुखाइ छ ढाडमा, 2 महिना, 4 महिना, 6 महिनादेखि, त्यस्तोमा चाहिँ तातोले सेक्दा राम्रो, किनभने तातोले सेक्दा के हुन्छ भने त्यहाँ चाहिँ भेसलहरू डाइलेट हुन्छ, सो ब्लड चाहिँ अरू ठाउँबाट त्यहाँ बेसी फ्लो हुन्छ, जसले त्यो डिजिज मेबी जे छ डिजिज, त्यसलाई हिलिङमा हेल्प गर्छ भनेर।
भनेपछि फरक फरक कन्डिसनमा गर्नुपर्ने भयो। यो पछिल्लो समय अलिकति युवा पुस्तामा जिम गर्दाखेरि पनि अलिकति बढी चाहिँ स्पाइन समस्याहरू देखिन्छ भनिन्छ, होइन? किन किन स्पाइन समस्या बढी देखिन्छ जिम गर्दा?
जिम गर्दा इनफ्याक्ट स्पाइन समस्या नदेख्नुपर्ने हो, होइन? जिम त एकदमै ठुलो कुरा हो, जसले गर्दा स्पाइन डिजिजलाई क्योर गर्नुपर्ने हो। तर किन देख्छ भन्दाखेरि एउटा जिम कस्तो ठाउँ हो भने, जस्तो म रेगुलर जिम जान्छु, त्यहाँ चाहिँ you forget your limit। त्यहाँ चाहिँ अरूलाई हेरेर तपाईँलाई आफ्नो लिमिटै बिर्सिहाल्छ मान्छेले। अनि बडीले जति सकिरहेछ त्यति पुस गर्न थाल्छ। बडीले सक्ने जति पुस गर्ने होइन नि त, जति रिक्वायरमेन्ट छ त्यो मसललाई त्यतिकै पुस गर्ने हो नि त। सो आफ्नो बडी लिमिटलाई धेरै पुस पनि गर्नु भएन अनावश्यक, until unless you are a dead lifter, तपाईँको प्रोफेसनै त्यही हो अनि त गर्नु पऱ्यो, त्यो रिस्क उठाउनु पऱ्यो। तर फिटनेसको लागि मात्रै गइरहेको छु, मेरो यो प्रोफेसन चाहिँ होइन, म चाहिँ भनौँ न हेल्दी बिइङको लागि गइरहेको छु भने चाहिँ फर्स्ट रिजन त्यो हो। सेकेन्ड चाहिँ अलिकति ट्रेनरहरूको सुपरभिजनमा गर्दैन नि त हामीले। धेरै जसो एउटा ट्रेनर हुन्छ जिममा र त्यहाँ 40 जनाले गरिरहेको हुन्छ, उसले कति भ्याएको हुन्छ हेर्नु, कति भ्याएको हुन्छ। सो त्यो सुपरभिजन नहुनु, त्यो एक्चुअल टेक्निक नमिल्नु। मैले रिकमेन्ड गर्दाखेरि चाहिँ until unless you are not a professional, तपाईँले चाहिँ त्यो धेरै हेभी वेट लिएर कम रेप्स हान्नुभन्दा पनि बरु अलि लाइट वेट लिएर बेसी रेप्स हानेको चाहिँ सेफ हो।
आफू त्यो ठाउँमा आफू सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो।
यो जोइन्ट पेन हुन्छ नि, त्यतिखेर पेन किलर खानु उचित हो कि होइन?
होइन, पेन किलर त खानुपर्छ। अब पेन छ र तपाईँले त्यो पेनको साइकलै ब्रेक गरेन भने त्यो धेरै टाइमसम्म ल्याङल्याङ गराउँछ नि त। र पेन कस्तो हुन्छ भने मान्छेले कतिको बानी के हुन्छ भने म पेन सहिहाल्छु। पेन तपाईँ मेन्टली सहिहाल्नु होला, तर पेनले चाहिँ त्यहाँ मात्रै होइन कि ओभरअल फिजियोलोजी नै चेन्ज गराइदिन्छ कि बडीको। सो अक्युट पेन छ भने पेन किलर खाएर त्यसलाई, किनभने एक दुईवटा पेन किलर खाने बित्तिकै किडनी खराब भइहाल्ने हुँदैन। सबै पेन किलर कुन सेफ छ आफूलाई, होइन? युजली त म सिटामोलै खान भनिदिएर हुन्छु। सिटामोल त्यस्तो हार्म गर्दैन एकदमै नराम्रोसँग बडीलाई। सो पेनको साइकल चाहिँ ब्रेक गर्नु जरुरी हुन्छ त्यस्तोमा।
अन्त्यमा यो मोटोपनाले, अनि अघि पनि कुरा त भयो, मोटोपनाले हाड जोर्नीमा असर गर्छ कि गर्दैन?
मोटोपना भनेको इनफ्याक्ट मोटोपना हुनु भनेको बिगेस्ट कर्स हो हाड जोर्नीको रोगको लागि। यसमा चाहिँ मोटो मान्छेलाई चाहिँ पैतालादेखि लिएर घाँटीको हड्डीसम्म नहुने कुनै पनि रोग हुँदैन, जहाँ पनि असर गर्न सक्छ। यस्तो बेला तपाईँले चाहिँ अब 50-60 वर्षको भएपछि त रेगुलर अर्थोपेडिक्स चाहिन सक्छ।
मोटोपना।
मोटोपनालाई।
त्यसबाट बच्नु पर्यो। हजुर डाक्टर साहब, यति धेरै कुराकानी भयो होइन, कति धेरै नसुनेका कुराहरू। अझ अब यहाँ त जुन उसबाट दूरबिनबाट सर्जरी गर्नुहुन्छ, स्पाइन सर्जरी, स्पाइन सर्जन हुनुहुन्छ होइन। यति धेरै समय दिएर यति धेरै हामीलाई थाहा नभएको कुरा हामीलाई अनि हाम्रा दर्शकहरू सबैजनालाई दिएर जानुभयो। यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद।
Thank you, thank you.